जापान गए पनि हङकङ गए पनि हामी फेरि यस्तो अहिले जस्तो एउटा समुदायले एउटा संस्थाले होइन, गभर्मेन्टले बोलाउने।
हजुर।
100को नोट टक्कै यहाँ खल्तीमा त्यो गैँडा देखेर राख्यो भने सबैले हामीलाई मात्रै हेर्थ्यो। पहिला पहिला गीत गाउँदै सुनाउँदै गयो भने त पाथी पाथी चामलै पाउँथ्यो नि, धानै पाउँथ्यो नि। यसले नाच्छ, गाउँछ, लेख्छ, डान्स सिकाउँछ, यो उफ्रिन्छ, हरेक कुरोमा पर्फेक्ट छ। मेरो बुढी तपाईँले मन परायो भने तपाईँले लानु सक्यो, मेरो बुढीको इच्छा हुनु पऱ्यो फेरि होइन। दुईजना मिल्यो भने त के मेरो के लाग्छ र होइन। अहिलेसम्म जति बुढी ल्यायो भने म अर्काको ल्याएको छु। तामाङ समाजले, घेदुङ समाजहरूले चाहिँ संस्कृतिमा लगानी गरेको भए यतिखेर कति धनी हुन्थ्यो हामी। इन्डिया धनी भएकै संस्कार संस्कृतिले हो, कलाकारले गर्दा धनी भएको इन्डिया। हाम्रो तामाङले कहिले पनि फोकटे काम लाउँदैन। गाउँमा मेलामा जाँदा पनि हामीलाई 4 महिना दिनभरि काम गरेर 4 महिना अन्न दिन्थ्यो।
स्पोन्सर बाई घोइलो सप्लायर, जहाँ घोइलो त्यहाँ हाम्रो पहिचान। Himalayan handicraft house, Boudha, Kathmandu. Lasso फ्याफुल्ला
लस्सो फेबुला
ज्यूज्यूलाई हाम्रो प्रेमलोचन दाई सेलो गायक भन्न रुचाउँछु म। त्योभन्दा अगाडि हाम्रो नृत्य निर्देशक पनि हुनुहुन्छ उहाँ चाहिँ। मैले यहाँलाई सुरुवातमै एउटा गीतबाट सुरुवात गर्न चाहेँ। आमै लीला खाइलाला तपाईँको धेरै राम्रो चल्यो गीत। म यहाँबाट तपाईँलाई एउटा मुडमा ल्याउन चाहन्छु। आमै लीला खाइलाला दाई।
हम्मै लीला खैलाला, हामी विशेष गरी हम्मै लीला खैलाला आखे मेमेदी गाउँदै आएको। यो गीत चाहिँ मेरो भन्दा नि समाजको हो, मैले गाएको थिएँ, बजारमा ल्याउने काम चाहिँ मैले गरेको हो होइन। हम्मै लीला खैलाला हम्मै लीला हम्मैला लीला खैलाला हम्मै लीला, पाँचै पोखरी मेलामा पाँचै पोखरी, दौतारी भेट भएको बेलामा दौतारी भेट भएको, डोको त बुन्ने कमरासी डोको त बुन्ने, न आज मर्छ न भोलि न आज मर्छ,
सेक सेक चेक चेक है लसो लसो है।
गर्रीमा राखौँ रमरासी गर्रीमा राखौँ, हो कि ल होइन हो भन हो कि ल होइन, ढल्कियो पापी जोबाना ढल्कियो पापी। यसरी गाउँछ।
धन्यवाद दाई। तपाईँको गीतमा नै आमै लीला खाइलाला कति टिपिकल शब्दहरूबाट बुनिँदै आएछ है। यो त हामीले भन्दा बढी दर्शकले तपाईँलाई मूल्याङ्कन गर्ने कुरा हो। धेरै राम्रो। दाईको गायन क्षेत्रको जीवनयात्रा कहिलेदेखि सुरु गर्नुभयो
जीवन यात्रा कहिलेदेखि सुरु भयो भन्दा पनि अब
गाउनको लागि?
अलि सिस्टममा गाउने चाहिँ मेरो 2036 सालदेखि नै गाउन थालेको।
हजुर,
प्रत्यक्ष रेकर्ड गरेर गाएको चाहिँ एकदम माइकमा गाएको र नाच्नुको लागि गीत एउटा बनाएको थियो। चैतमा गएर वैशाख आयो, वैशाख गएर जेठ भयो, डम्फुमा घुर्यो साइली र मैले भेट भयो भन्ने एउटा गीत थियो। त्यो चाहिँ कम्पोज चाहिँ हाम्रो स्वर्गीय गोपाल योन्जन दाइले गर्नुभएको।
2039 सालतिर गोपाल दाई। ए हजुर,
त्यो गीत चाहिँ 39 सालमा गाएको थिएँ,
उहाँलाई सम्मान गर्दै यो गीत पनि सुनिहालौँ न त। एउटा तपाईँको पहिलो गीत रहेछ
पहिलो गीत हो। त्योभन्दा पहिला चाहिँ मैले 2036 सालमा मैले यता भने 36 37 सालतिर चाहिँ मैले ऊ के अरे फुलबारी कार्यक्रममा गीत गाएको थिएँ।
फुलबारी कार्यक्रममा।
37 37 38 कतिखेर त्यति फुलबारी भर्खर खोलेको थियो।
हजुर,
त्यतिखेर त्यो गीत चाहिँ तामाङ भाषामा गाउनु पाउने, परीक्षण स्वर परीक्षा पास नगरे पनि रेडियोमा एउटै थियो, न एफएम थियो न टेलिभिजन थियो, केही पनि थिएन।
नेपाल रेडियो नेपालमा एउटै थियो
त्यो एउटामा चाहिँ त्यो फुलबारी कार्यक्रम जनजाति जात थारू सारू सबै भनौँ न तामाङ सामाङ सबैलाई मिक्स गरेर चाहिँ यो चाहिँ सबैलाई समेटेर एउटा गीत बनाएको थियो, त्यो गाउनु पाउनु थियो
त्यतिखेर। ठ्याक्कै ट्र्याकमा त हुँदैन थियो होइन है त्यतिखेर त।
नै लाइफ।
अब फुल लाइभ हुन्थ्यो, बाजा गाजा हुन्थ्यो, सँगसँगै हुन्थ्यो। कस्तो अप्ठ्यारो फिलिङ भएको थियो त्यतिखेर ठ्याक्क। अहिलेको गीत रेकर्ड गर्दा चाहिँ अब ट्र्याकमा म्युजिक पहिला नै कम्पोज गरेर गर्छ, त्यतिखेर त होइन।
यस्तो त्यतिखेर त अब बाँसुरी यता बस्छ, यसरी हामी अहिले बसिरहेछ नि, हाम्रो क्यामेराम्यान साथीहरू टक्टर बसिरहनु भएको छ, हामी बसिरहनु लाइफ यसरी। अब एउटा एउटा आफ्नो बाजा समात्ने, 1 2 3 ड्याङ, बिग्रियो फेरि 1 2, बिग्रियो फेरि 1 2 होइन।
त्यता एउटा गीतलाई कम्ती पनि 5-6 घन्टा पनि लाग्छ, 1-2 घन्टा पनि सकिन्छ, त्यस्तो हुन्थ्यो, गाह्रो थियो। त्यतिखेर त हामी माइक भर्खर भर्खर देखेको, अलिअलि थरथरै कामेको जस्तै हुन्थ्यो।
मैले त्यतिखेर सुनेको है दाइ, मैले अब यो सत्य पनि हुनसक्छ, त्यतिखेर लगभग लगभग बिहान रेकर्डिङ गर्नु पसेको मान्छे बेलुका मात्रै निस्क्यो अरे रेकर्डिङ गर्नु हो, त्यति लामो समय।
त्यो चाहिँ मेरो आफ्नै घटना छ।
ए
त्यही गीतमा, त्यही मैले पहिलोचोटि गाएको गीतमा माइक पनि पहिलोचोटि समातेको हो, स्टेजमा चाहिँ गएको हो माइक समातेर, रेकर्डिङमा चाहिँ पहिलोचोटि गएको हो।
हजुर
चैतमा गएर वैशाख आएको, बेलुका 6-7 बजीतिर पसेको। गोपाल योञ्जन ज्यू, त्यसपछि अनि मिथिला शर्मा, बिमला राई, त्यसै गरी हाम्रो पुरानो म्युजिसियनहरू दिपक दाई, जस्तै गरी सुवर्ण लिम्बू होइन, सबै उहाँहरू चाहिँ गिटारमा सबै प्रेम अवतारी होइन, पुरानो वाद्यवादक टोली हुनुहुन्थ्यो।
हाम्रो
त्यतिखेर स्टुडियो चाहिँ पुरानो हल, नयाँ हल अहिलेको रेडियो नेपाल बनेको छैन, सिंहदरबारभित्र पुरानो हल।
सिंहदरबारभित्र।
त्यता चाहिँ गीत गाउँदाखेरि बेलुका सुरु गरेको बिहान 4 बजे घर पुगेको थिएँ म।
आमामा भनेपछि त्यतिखेर गीत सङ्गीतमा कतिको कठिनाइ चुनौती रहेछ भन्ने कुरो त।
तर जति बिग्रियो पनि तैँले सकेन भनेर गाली गर्नु थिएन गोपाल दाइले। पहिले चाहिँ गीत गाएको, टाउको हल्लायो, फेरि 1 2 झ्याङ थिच्यो, टाउको हल्लाएपछि मैले गाउँथ्यो, केटीहरूको आलाप थियो, मारमार खोइ नाना भन्ने चाहिँ मेरो पार्ट थियो, अनि मैले गाउनु पर्ने थियो।
हजुर हजुर।
यो प्रेमले गाउँछ भनेर मैले नै 4 बजीसम्म गरेर पनि मैले गाएँ। त्यतिखेर मलाई त्यो शब्द हेर्नु राम्रो नआउने, शब्द हेऱ्यो फेरि मेलोडी बिग्रिने, मेलोडी बिग्रिने ताल बिग्रिने खालको थियो कि। अनि आफ्नै तालले जात्रामा गाउने, कुमार जात्रामा नाच्ने गाउने, अब त एकदमै म पर्फेक्ट हो होइन, तर त्यहाँ रेकर्डिङमा चाहिँ मलाई त्यस्तो समस्या भयो कि।
दाइलाई त रेकर्डिङ गर्नुभन्दा पहिला तपाईँले अब विभिन्न जात्रा मात्रामा गाउने जुन फापरे गीत भनौँ न, त्यसले नै अलिकति तपाईँलाई अगाडि बढाएको जस्तो लाग्यो मलाई।
फापरे गीतहरू चाहिँ पछि गाएको, किनभने पहिला त्यो महेन्द्र प्रेस क्लबमा त्यो रेकर्डिङमा नाच्ने गाउने गीत गाइयो।
हजुर
अनि फापरे गीत चाहिँ मलाई के लाग्यो भने सबैले यो गीत नगाउँदो रहेछ भनेपछि मैले चाहिँ जात्रामा त म एकदम गाउने होइन, त्यो जात्राको गीत यहाँ किन गाउनु मिल्दैन भनेर चाहिँ मलाई एकदम अलिकति भनौँ न मनमा दुःखै लाग्यो, एकदम दुःखै लागिरहेको थियो।
हजुर मिल्दैन।
आधुनिक गाउने नारायण गोपाल गीतहरू एकदम बटटर सुन्ने, हाम्रो गीत नसुन्ने। त्यसपछि मैले चाहिँ म नृत्यमा त्यतिखेर थर्ड इयर गर्दै थिएँ म, त्यो तेस्रो वर्षमा मैले चाहिँ ताथै आथै त्यो सबै
हजुर ए तेस्रो वर्ष को। हजुर
सङ्गीतहरू सिक्दै थिएँ। त्यहाँदेखि मैले पत्ता यो गीत गाउनु मिल्छ, यिनीहरूको ताल यस्तो हुँदो रहेछ, दादरा करुवा सरुवा झप्ताल भन्ने यो रहेछ, अब यो पनि पक्कै तालमा छ,
सोरठे पनि त्यहीँ छ।
सोरती 7 मात्रामा हुँदो रहेछ, सबै मैले थाहा पाएँ, यो सिक्नै पर्छ भन्ने कारण थियो। त्यस कारणले मैले त्यो गीतलाई चाहिँ हात्ती त माथि हौदामा भीमबेती घुम्दै आउँदामा अनि यसलाई चाहिँ अनि मैले औँला गर्दा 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 ल मेरो यस्तो गीत छ, मैले अझै ठ्याक्क ल्याउन सकिनँ कि।
हजुर
अनि मैले फेरि एरेन्जर पवन वाङलाई गएर भेटेँ।
हजुर
उहाँलाई भेटेपछि उहाँ पनि अब त्यसको पोख्त हो, एरेन्जर पनि उहाँ राम्रो सङ्गीतको विद्यार्थी चाहिँ खतरा थियो त्यतिखेर, यङ पनि थियो।
हजुर
अनि त्यतिखेर चाहिँ मैले त्यो गीत लगेर सुरु गरेको। त्यो गीत चाहिँ पछिल्लो कालमा तामाङ समुदायले भयङ्करै सुन्यो, ए दोहोरी पनि छोड्यो, नारायण गोपाल सबै बिर्स्यो उनीहरूले।
एकदम
त्यो तामाङ जातिले चाहिँ सबैले त्यो जुहारी सुन्यो कि, मैले जुहारी नै भनिराखेको, चरीघोटो दोलखा भन्ने एउटा चाहिँ जुन हात्तीदमा हाउदामा भीमले त्यो भइहाल्यो, अर्को पुरानो दोस्ती, त्यसपछि क्रमशः आउनु थाल्यो।
त्यस
त्यो गीतहरू क्यासेट त्यो सिडी बिकेर पनि धेरै पैसा आउँथ्यो, राम्रै कमाइ थियो।
राम्रै कमाइ भयो भनौँ न। त्यतिखेर समयमा तपाईँले त्यो हाम्रो जात्रा मात्रामा हाम्रो गाउँघरमा एउटा गाउने गीतलाई चाहिँ ठ्याक्क तपाईँले चाहिँ त्यो जुन यसमा तपाईँको अध्ययनले पनि यसले काम गर्यो जस्तो लाग्यो मलाई। किनभने तपाईँले सङ्गीत तपाईँ अध्ययन गर्नुभयो, अब त्यसलाई ठ्याक्कै यहाँ ढाल्नुको लागि त अध्ययन त चाहियो होइन।
अध्ययनले त होइन, हो त्यसले एकदम एकदम
अहिले पनि गीतहरू विभिन्न गीतहरू अब ऱ्यापदेखि लिएर हरेक निस्किएको, तर पनि तपाईँले त्यसरी अझ म तपाईँलाई के भन्नु चाहन्छु भने, म के भन्नु रुचाउँछु भने, तपाईँले यो सारा यो जुन पहाड पर्ख हरेक भेग हरेक कुरालाई तपाईँले गीतसँगै समेटेर सङ्गीतमा ढाल्नु भएको छ। सबभन्दा खुसी कुरो त यो हो होइन। त्यतिखेर चाहिँ अब एउटा चुनौती त हुन्छ तपाईँलाई होइन, कसरी ल्याउने, सङ्गीतमा कसरी ढाल्ने, अघि भने जस्तो सोरठे होइन, दोहोरी, दौतरी गीतहरू त ल्याउनु भएको छ नि, त्यसमा त दुई मत छैन नि।
यो गीतहरू यस्तो हो, यो जोहारी दोहोरी भन्नेहरू चाहिँ कसरी भन्दा पनि गाह्रो छैन कि। त्यतिखेर गाउँमा त्यो जुन चाहिँ मूल घर हो, जुन गानबा घर हो, पश्चिमतिर रोधी घर भन्छ, हाम्रो गानबा घरमा चोखो घरमा गएर आँगनमा बेलुका काम सकेपछि ठिटाठिटी बुढाबुढी सबै त्यहाँ भेटेर 5-6 बजीसम्म, 7 बजे 8 बजीदेखि त हाम्रो त फुल खाली ट्याम हो। त्यो ट्याममा चाहिँ मेलाबाट सकेको खाना 4-5 बजी नै खान्छ। किन भन्दाखेरि पहिलाको मान्छेले खाना छिटो खान्छ है, अहिलेको मान्छेले राति खान्छ अनि त्यस बेला अलिक भुँडी बढ्छ, अलिक गाह्रो छ होइन।
हजुर।
त्यतिखेरको मान्छे चाहिँ घाम नडुब्दा खाना खानुपर्छ भन्ने चाहिँ गाउँमा पनि थियो
ठ्याक्कै बुढी कुरो गर्दा दाइलाई मैले सम्झिहालेँ। अहिलेको यो उमेरसम्म पनि तपाईँले आफ्नो शरीरलाई यतिको मेन्टेनेन्स राख्नुभएको सायद चाँडो खाना खाएर हो कि हो?
होइन। चाँडो पनि हो, अनि अब एउटा पाचन शक्ति, एक्सर्साइज, काम पनि सबै कुरा मिल्नुपर्छ। यो प्राकृतिककोलाई फलो गर्नुपर्छ। प्राकृतिकभन्दा बाहिर गयो भने उसले सजाय दिन थालिहाल्छ, भुँडी निस्किन थाल्छ, त्यसपछि दुख्न थाल्छ, के के हुन्छ हुन्छ नि होइन। छिटो बुढो हुन्छ, छिटो कपाल फुल्छ। प्राकृतिकलाई फलो गऱ्यो भने चाहिँ त्यस्तो नहुँदो रहेछ भन्ने कुरो चाहिँ मैले अहिले अनुभव भयो। त्यतिखेर त प्राकृतिक भन्ने नै त्यो मेलामा गयो ट्याममा घाम हेरेर काम गर्ने होइन, खाना खाने ट्याम टु ट्याम खाजा, ट्याम टु ट्याम खाना होइन, थोरै खान्थ्यो, धेरै खान्थेन होइन, अर्ग्यानिक खान्थ्यो। त्यसले धेरै राम्रो काम गर्दो रहेछ भन्ने कुरो त अहिले थाहा भयो नि त।
त्यसै पनि होला दाइ अहिले पनि नक्कले नक्कले जस्तै देखिन्छ, तर राम्रो हुन्छ तपाईँ। ठिकै छ। गीत सङ्गीत सँगसँगै तपाईँले जागिर पनि गर्नुभयो। जागिरमा कसरी प्रवेश गर्नुभयो? गीत सङ्गीतबाटै प्रवेश गर्नुभयो अथवा डान्स नृत्य कुनै उसबाट प्रवेश गर्नुभयो कि अब तपाईँ सिधै जागिर खान जानुभएको?
जागिर चाहिँ यस्तो हो, कर्मको फल रहेछ।
हजुर
सानोमा म 2 वर्ष हुँदाखेरि बाउ बित्यो गाउँमा।
हजुर
बाउ बितेपछि आमाले धेरै दुःख पायो। एउटा जेठा दाई हुनुहुन्थ्यो, एउटा म माइलामा पर्छ, अनि कान्छा भाइ गर्भे, अहिले आसमानको बाउ चाहिँ गर्भे भन्छ।
हजुर। ए आसमान हजुर,
हामी तिन भाइमा। अनि त्यो माइलो चाहिँ म कुद्ने हो, दाई आमा सँगसँगै काममा मेलामा कुद्ने हो। म चाहिँ सक्दो कहाँ जात्रा छ, कहाँ मेला छ, कहाँ बिहा छ, कहाँ घेवा छ, त्यता म पुगिहाल्ने हो होइन। बाजा बाजा नि लामाको ढ्याङ्ग्रो पनि बजाइदिने।
तपाईँको पहिलो अध्ययन नै त्यतातिर भयो कि?
मेरो अध्ययन नै त्यो जहाँ रमाइलो भयो मादल बज्यो, त्यहाँ कुदिहालेँ म।
त्यसलाई पनि अध्ययन भन्छ दाइ।
त्यहाँ कुदिहालेँ, खानु पाओस् नपाओस् 3 दिन 4 दिन 5 दिन घरमा जानेवाला छैन।
छैन,
घरमा पनि मलाई खोज्दैन, यसले काम गर्दैन भन्छ खोज्दैन है।
साँच्चीकै माइलो भएछ तपाईँ।
साँच्चीकै मैले काम पनि खासै गर्दिनँ म। घरको काम गरेर के पाउँछ, न पैसा पाउँछ, न thank you पाउँछ, न धन्यवाद पाउँछ, न मिठो खानु पाइन्छ भने जस्तो हुने कि त्यतिखेर त्यस्तो कन्सेप्ट थियो। अनि देउतालाई पूजासुजा गर भनेर ढोक भन्दैन के अहिलेसम्म कुन देउताले अहिलेसम्म मलाई नमस्कार गर्यो, मैले बोलेँ मलाई नमस्कार गर्यो भनेर मलाई एकदम धन्यवाद दिएको रेकर्डै छैन भन्ने खालको कि म त्यतिखेरै। अनि त्यसपछि म चाहिँ त्यस कारणले चाहिँ म बाहिर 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 भयो। त्यो गीतहरू पनि त्यहीँबाट सिक्यो। राम्रो नाच्यो भने साथीभाइले चाहिँ कुन सिन्धुपाल्चोक चौतारामा हाम्रो घले गाउँ भन्ने थियो, घले गाउँको बिचारीहरू उहाँहरूले त अब एकदमै अब त्यतिखेरको न्यायाधीश वकिलै उहाँहरू हो होइन, ठुल्ठुलो त्यो जागिर पनि उहाँहरू थियो।
हजुर,
उहाँहरूले चाहिँ म राम्रो नाचेको उपलक्ष्यमा चाहिँ मलाई 10 पैसा 15 पैसा त्यो गाई भएको पैसा दिन्थ्यो कि। मसँग जिउमा लुगा हुन्थेन, म एकदम ओपन नाच्थेँ होइन, जाडो हुन्थेन। एउटा ट्याक्क एउटा वर्ग भिर्यो, वाह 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 भन्दै मलाई त्यतिखेर पैसा दिन्थ्यो। त्यो 10 पैसा 20 पैसा पैसा मैले कलेक्सन गर्थेँ कि त्यतिखेर।
काठमाडौँ झर्नुभन्दा अगाडि नै तपाईँको कमाइ गाउँमै कमाइ भइसक्यो मान्छे।
त्यतिखेरै मजाले नाच्थ्यो। जात्रातिर गयो भने त डम्फु बजाएर आफै बजाएर आफै गाएर नाच्ने भनेको कलाकारले सक्दैन। यहाँ त एउटा गाउने हुन्छ, एउटा बजाइदिने हुन्छ, एउटा हार्मोनियम थिचिदिने हुन्छ होइन।
कति सुविधा छ अहिले होइन? तर अघि भने नि मैले तपाईँलाई त्यो डम्फु पनि आफैले बजाउने, अझ तपाईँ सायद डम्फु पनि बनाउनु भयो होला।
अब अहिलेको मान्छेलाई भनौँ न डम्फु त हामी त्यसै आफै बनाउँछौँ होइन।
एकदम एकदम।
भनौँ न अहिलेकोहरूले चाहिँ डम्फु बजाउँदै नाच्दै गीत गाउँ भन्नुहोस् त, त्यसलाई इन्टरभ्यू नै त्यही भनौँ।
अँ
त्यो भएपछि पर्फेक्ट हो कि होइन, कलाकार हो कि होइन भनेको थाहा हुन्छ कि। मलाई भने म गीत पनि गाउँछु, नाच पनि, डम्फु पनि बजाउँछु, म 7-8 घन्टा म नन स्टप नाच्न सक्छु आफै गाउँदै बजाउँदै होइन। हो त्यो चिज चाहिँ अहिलेकोले सक्दैन, किन उनीहरूको 4-5 टुक्रा हुन्छ सकिहाल्छ, लेखेको गीत हुन्छ। अब बजाउँ भने एकतिर बजायो भने यता स्वर खुस्किन्छ, हात त्यो मिल्दैन नि त, प्र्याक्टिस छैन।
अँ कम्युनिकेसन मिल्दैन।
मिल्दैन होइन, बानी हुनु पऱ्यो। जस्तै तपाईँ बोल्दैछ, तपाईँ अर्को सोच्दैछ, अर्को कुरो सोच्दैछ नि, त्यो त तपाईँको बानी भइसक्यो नि त होइन। तपाईँ इन्टरभ्यू लिँदा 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 तपाईँलाई एउटा मास्टर माइन्ड भइसक्यो नि त। अब त्यो कुरा चाहिँ गीतमा पनि त्यस्तै हुन्छ, यता बजाउँदैछ अर्को गीत गाउँदैछ, अर्को गीतभित्र अर्को मास्टर माइन्डले रोज्नुपर्छ कि के अरे रचना गरिसक्नुपर्छ कि। हो, त्यस्तो चाहिँ अहिले कलाकारमा हुँदैन।
हुँदैन।
हामी चाहिँ त्यसरी आएको होइन, आफै बजाउने, आफै नाच्ने, आफै गाउने। अनि तपाईँको चाहिँ त्यो दर्शकहरू सुन्ने मान्छेहरू त घेरा लाएर हामीलाई पैसा दिने हो। त्यो चाहिँ के भन्छ त्यसलाई, मोरल हाई गर्ने, एउटा स्याबास यो केटो, आहा यो बहिनी भनेर चाहिँ अहिले पनि पश्चिमतिर त लाउरेहरूले लगाइदिने, घडी नै लगाइदिने तपाईँको
नाच्दाखेरि टिका या टोपीमा पैसा भिडिदिने होइन।
हो, त्यो सिस्टम हाम्रो पनि छ। अनि त्यो सिक्री नै खोलेर लगाइदिने मन परेपछि, घाँटीको सिक्री, हातको बालै लगाइदिने, त्यस्तो सिस्टम हुन्थ्यो कलामा।
आमा, भनेपछि सङ्गीतको महत्त्व त्यहाँनिर कति छ, आथाउ छ होइन दाइ? त्यहाँबाट तपाईँ सङ्गीतको क्षेत्रमा त्यसरी भौतारिँदै काठमाडौँ चाहिँ कहिले झर्नुभयो त?
काठमाडौँमा त्यही त म झरेको चाहिँ म 26-27 सालतिर झरेँ होला होइन।
26-27 साल।
त्यतिखेर म झरेको चाहिँ मेरो कान्छा बाउको छोरा रामबहादुर भन्ने थियो, तिगा, उसको नाम तिगा हो। उसले ऊ चाहिँ पहिला आएको रहेछ भक्तपुरमा, अनि ऊ यहाँ जागिर खाएर गएको रहेछ, सानो मभन्दा भाइ हो फेरि।
हजुर
अनि ऊ चाहिँ कसरी आयो भने छ्यामासँग आएको रहेछ। हाम्रो सिन्धुपाल्चोकको हाम्रो उसको आमाको बहिनी चाहिँ यहाँ छालिङमा आइपुगेको थियो, भक्तपुर छालिङमा।
हजुर।
उहाँको बुढा चाहिँ आगो चाहिँ पुलिसमा जागिर रहेछ, पिबामा जागिर रहेछ।
ए ए ए ए अब तपाईँको जागिर त्यताबाट सुरु भयो।
अनि पिपामा जागिर रहेछ। अनि त्यहाँपछि म त्यहाँ मलाई त्यो दिनमा भक्तपुरबाट म गाउँबाट दसैँ सकिएर मङ्सिरमा धान कुटेर 12 बाना धान मलाई बोकाएर यो धान यो चामल बेचेर बाबु पैसा लिएर आऊ, दसैँको मासु तिर्नुपर्छ भनेर आमाले मलाई पठाएको। त्यतिखेर चौतारा बजारमा नुन पाउँदैन थियो। नुन लिने चाहिँ हामी कहाँ आउँथ्यौँ? बलफी आउँथ्यौँ।
बलफी ए
बलफीमा त्यो खोलै खोला खोलै खोला खोला आउँदाखेरि ठ्याक्कै एक बिहान लाग्छ, कुबिन्डे खोलै खोला, झर्बिले खोलै खोला हिँड्ने, ठ्याक्क हाम्रो गाउँ चाहिँ भुवागाउँ हो, बतासे गाउँपालिका, अहिले हाम्रो अग्नि सापकोटाको त्यो गाउँ हाम्रो चाहिँ भोगाउँ गाउँ भन्छ, तामाङै तामाङ छ, 200-300 घर छ।
अँ सापकोटाको हजुर
अनि त्यहाँबाट चामल बोकेर आएको मान्छे त्यहाँ आएपछि त्यसले के भन्यो, दाइ यो चामल सामल अब बेचिहाल्यो, काठमाडौँ जाउँ भन्यो। त्यतिखेर ठुलो सर्भिस चलिसकेको थियो, लामसाँगु बाह्रबिसे सडक लामसा त्यो सर्भिस बस चढ्थ्यो।
सडक अँ अँ
अनि कति भाडा पर्छ भने 12 रुपियाँ पर्दो रहेछ। अनि बाजेले पठाएको त्यो काठको हर्बी हुन्थ्यो, त्यो पनि खोलामा फालिदियो, नुनले के अरे तेल ल्याइदियो भन्थ्यो, त्यो पनि फालिदियो।
अँ अनि
अब हामी त बस चढेर काठमाडौँ आयो। आएपछि जगतीमा ओर्ल्यो ठुलो बसबाट मलाई त है, त्यहाँ ओर्ल्यो टुक्रुक्क। त्यहाँ ओर्लेपछि त्यहाँ जगतीमा एउटै घर थिएन, दुई तिनवटा काङ्ग्यो बोट, अहिले पनि थाहा छ मलाई, 4वटा कि 5वटा त्यहाँ जस्ता घर थियो।
बलफीमा त्यो जगत ए भक्तपुर जगते
होइन जगती जगती आइपुग्यो। त्यहाँपछि लग्यो अनि हनुमान ढोका, हनुमान खोला, हनुमान खोलाबाट उता गयो। उता गएपछि ठुलो पान्तले मन्दिरमा मुनि पुऱ्यायो। त्यतिखेर मैले त्यो मन्दिर भयङ्कर ठुलो देखेँ। अनि यो के हो त भाइ भन्दै, मन्दिर हो भने, यो चाहिँ के हो भने त्यो तल यस्तो गरेर त्यो पाखरिनको आखे हो भने त्यसले। त्यो घरमा जाने बाटो चाहिँ सुकुल ढोका जानुपर्ने रहेछ।
सुकुल ढोका जाने त्यो
सुकुल ढोका जानलाई चाहिँ उतैबाट छिर्नु मिल्दो रहेछ, तर उसले चाहिँ पान्तले मन्दिर नआइसम्म त्यो घर पत्ता नराख्ने रहेछ कि।
ए ए ए
त्यसरी राउन्ड लगायो, त्यो बिस्केट जात्रा हुनेबाट राउन्ड लगाएर त्यहाँ पुऱ्याएर अनि आँसुको पनि पुगेको त बेलुका बेलुका पुग्यो, किन आएको तिमीहरू भनेर बेसरी हप्कायो हामीलाई त। अब हामी अब राउटे जस्तो थियो, नाङ्गै नाङ्गै थियो, एउटा धोती लाउँथ्यो, एउटा पिङ्गै त्यो आमाको के ओढेर आएको है, गाली गऱ्यो।
त्यतिखेरको त्यो त्यो समयको होइन।
अब त्यो 6-7 वर्षको, 7 वर्ष 8 वर्षको बच्चाहरू हो नि त हामी त। अनि भोलिपल्ट अनि त्यसले काम खोज्नु लग्यो, काम खोज्नु लग्यो। लगेपछि उसले पहिला बसेको ठाउँ गयो, उसले पहिला 5 मोहर खाँदो रहेछ, अब समय बदल्यो, 5 रुपियाँ पाउने भयो महिनाको।
अनि तपाईँले त्यहाँबाट आएपछि त्यो उहाँ दाइले तपाईँलाई काममा लगायो अनि काम भाइ ए भाइ काममा लगाउनु भयो।
भाइ भाइ मभन्दा भाइ।
अनि त्यसपछि अँ
अनि काम सोध्नु गएको हामी कहाँ पाउँछ पाउँछ उसले पहिला पुरानो ठाउँमा लग्यो। लगेपछि त्यहाँ एउटा सौ रहेछ, 5जना जति रहेछ, व्यापारतिरको यता दाप्चातिरको केटाहरू पनि रहेछ 4-5 जना, आइतेमान अनि 4-5 जना थिए नामहरू है, उहाँहरूलाई भेट्यो। त्यहाँपछि अनि नोकर जतिको खाना छुट्टै पकाउँदो रहेछ।
त्यो त होटल हो, त्यो भाँडा माझ्ने, त्यतिखेर कोक पनि सानो थियो। अनि त्यो भाँडासाँडा माझ्ने, त्यहाँ बस्ने, अनि हामी 5 जना 6 जना सुत्ने अलग्ग थियो होइन। महिनाको 5 रुपियाँ हामीले काम गरेको,
तपाईँको पहिलो तलब महिनाको 5 रुपियाँ, होटेलमा भाँडा माझ्ने।
5 रुपियाँ। अनि त्यस भाँडा माझ्ने त्यहाँ त
पहिला पहिला त गाउँमा गीत गाएर माग्थ्यो, दिन्थ्यो, अनि काठमाडौँ झरेपछि भाँडा माझ्न सुरु गर्नुभयो।
त्यसपछि त्योबाट म मेरो प्रमोसन हुँदै गयो नि, पछि मोमो बनाउने भयो, प्रमोसन भयो।
भयो।
त्यसपछि म अलि माथि गयो, फेरि के अरे त्यो छ्याङहरू मात्रै सप्लाई गर्ने खालको भयो। त्यसपछि एकाउन्टतिर त्यो दिने मात्रै पनि पुग्यो होइन, त्यहाँ पनि प्रमोसन हुन्छ कि त्यतिखेर।
प्रमाण हुँदा हुँदा एकाउन्टेन्ट भयो होला।
एकाउन्टेन्ट त हुँदैन, सब आफै बस्छ।
ए पैसाको मामलामा चाहिँ
अनि त्यसपछि त्यो मैले त्यो छोडेर म फेरि दसैँको अर्को दसैँमा गाउँ गएको थियो। गाउँ जाने बेलामा चाहिँ म त्यसपछि त्यो काम गर्न फर्किनँ। म नफर्किएपछि माथि गौँडा जात्रा हेर्न गएको हो।
गङ्गराती
गौँडा जात्रा हेऱ्यो, गऱ्यो, गीत गायो, नाच्यो, रमायो। अब त्यतिखेर त अन्डर प्यान्ट पनि लगाइसकेँ मैले त्यो लङ्गडी फालिसक्यो, त्यो निलो खालको इजार बन्ने त्यो अन्डर प्यान्ट, हाफ अन्डर प्यान्ट भन्छ कि, त्यो लगाएपछि आमा डम्फु बोकेर गीत गाउन जाने।
के भन्छ त्यसले, के अरे
अहिलेको जस्तो सानो होइन कि त्यतिखेर इजार बाँध्ने अलिकति लामो हुन्छ, प्यान्टको भाइ कट्टुको दाइ भन्ने जस्तै हुन्छ कि।
हलदर कट्टु भन्ने त्यही हो कि एउटा हलदर कट्टु भन्ने हुन्थ्यो नि पहिला पहिला
होइन होइन, हल्दर कट्टु होइन त्यो त अर्कै हो। त्यो चाहिँ अनि त्यहाँ गएर गीत गाउन थालेपछि अनि ठ्याक्क फुपूको छोराले भर्ना खुल्यो भन्यो।
नेपाल प्रहरीमा।
नेपाल भर्ना खुल्यो भने ऊ त जमदार थियो, त्यहाँ फुटबल खेल्थ्यो, ऊ त एकदम ठुलो मान्छे थियो।
हजुर,
अनि काइँला घलेको छोरा जगते भन्छ उहाँको नाम है, जमदार थियो। हामीलाई बोलायो, ल मामाको छोराहरू को को छ जागिर खानु बोलायो, यहाँ जागिर खुल्यो भनेपछि गएँ। कान्छाबाको छोरा दुईवटा, म एउटा,
3जना दौड्यो।
कान्छाबाको छोरा 3जना, उसको छेदोर्जे, वाङदोर्जे, गान्टे, गान्टे चाहिँ मऱ्यो, त्यो पुलिसमै हुँदा हुँदै मऱ्यो। अनि 3जना, मसँग 4जना। अनि यहाँ आएर रत्नपार्कमा चट्ट 15 पैसामा भक्तपुरबाट यता आउने सिस्टम थियो कि, हामी भक्तपुर झऱ्यो, त्यहाँपछि यहाँ आउँदाखेरि चाहिँ आएको नक्सालमा आएको, बल्ल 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 रत्नपार्कबाट हिँड्दै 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 आएर नक्साल आइपुग्यो। नक्साल आएपछि गेटमा गएर, पूर्व गेटमा गएर गन हेडक्वार्टर गनमा पूर्व गेटमा गएर बस्यो। जगते जमदार साहबलाई बोलाइदिनुहोस् न भन्यो। 4जना छ, बिहानदेखि खाना खाएको छैन। अनि बल्ल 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 4 बजीतिर आउनुभयो उहाँ। आएपछि भोकले ठिस्ट्यो, अब ल खानासाना सोधेन, को को आयो भने त पुलिस स्टाफले, हामी आयो, लग्यो मेडिकलमा लग्यो, चेक गर्नु, उभ्याउनु लग्यो, उभिएर बस्यो। म सर्टकट भन्दैछु है,
एकदम एकदम दाइ।
उभिएर बस्दैछु। अनि 3जना लियो, मलाई चाहिँ फालिदियो।
ए अँ
म सानो भयो, हाइट पुगेन। फालिदिएपछि अनि म यता कुनामा एकदम स्याड भएर रोएर जस्तो बसिरहेको थियो। ए तँ भएन भएन भने झन् आँसु आयो मलाई त। फेरि लगेर उभिआयो, के भन्यो भने, हजुर म 17 वर्ष भने, होइन 18 भन् भने, अनि 18 भन् भनेर चाहिँ 18 भनेर त्यहाँदेखि फेरि भर्ती भयो। अनि त्यतिखेर चाहिँ त्यो अहिले आइजिबी बस्ने भवन बन्दै थियो। भर्ती हुने बित्तिकै त्यो माटो साटो बोकाउनु लगायो। त्यहाँपछि 4 महिना तालिम, त्यतिखेर पुलिसको तालिम 4 महिना थियो। त्यो 4 महिना तालिम चाहिँ नसकिँदै मलाई राम्रो नाच्दो रहेछ भनेर मलाई ड्युटी माफ हुन्थ्यो। यता त्यहाँ अब ड्युटी राति ड्युटी हुँदैन, त्यो गर्नु नपर्ने, रमन समन घुम्नु नपर्ने, यो राम्रो नाच्छ यो केटो भन्थ्यो। मेरो नामै कान्छी भन्थ्यो, म केटी बनेर नाच्थ्यो है, एकदम त्यही थियो, क्युट थियो।
ए ए ए ए पहिला पहिला केटा नै केटी बनेर नाच्ने चलन थियो।
त्यो माथि पनि मलाई केटी बनाउँथ्यो होइन। त्यतिखेरको गीतहरूमा मजाले नाच्थ्यो। त्यहाँदेखि ल महेन्द्र यो राम्रो राम्रो नाच्नेहरूलाई चाहिँ महेन्द्र ग्रुप लाने, महेन्द्र पुलिस क्लब भन्ने रहेछ अब। अनि त्यहाँ लग्यो, त्यहाँ लगेपछि फेरि 22 जना लग्यो, छान्यो फेरि, ल यो गीतमा नाच, यो गीतमा नाच, यसमा नाच, केटी भएर नाच, केटा भएर नाच, पुरा छाने होइन। छान्दाखेरि चाहिँ हामी 4 जनाकै जानु परेको थियो। त्यहाँदेखि चाहिँ बल्ल त्यहाँ गोपाल गुरुलाई भेटेको हामीले, 39 सालमा भेटेको गोपाल दाईलाई।
2039 सालमा
अनि त्यहाँपछि पो यात्रा सुरु भयो, गाउने नाच्ने कसरी रहेछ, गीत कसरी रहेछ। त्यहाँपछि थाहा पाउनु थालेँ कि त्यस सानोबाट नै अलि ट्यालेन्ट थियो। त्यही सालमा 39 सालमै फेरि एक वर्ष पुग्दै मैले एउटा त्यो गीत गाउने बित्तिकै म हलदार भएँ।
प्रमोसन पनि भयो त।
बन्न 2 वर्ष भएको छ म भर्तीमा होइन, पिपामा होइन, पुलिसमै हो, पुलिसमा।
पिपामा भन्नुभएको, पिपाबाट पुलिसमै भयो। ए
भर्ती भएको सट्टै अनि ल यो गीत त फलानाले गाएको नि हजुर भन्यो मेरो इन्चार्जले कि। मेरो इन्चार्ज त कृष्णमोहन श्रेष्ठ थियो, सशस्त्रको त्यो उता 7 नम्बरतिर मऱ्यो नि बुढाबुढी माऱ्यो नि।
हजुर। ए अँ अँ
हो उहाँ चाहिँ फेरि आमा तामाङ रहेछ, त्यस कारणले मलाई माया गरे रहेछ है, यो प्रेमले गाएको गीत हजुर भन्यो।
ए ए
हो र भन्यो, ल गाउ त। फेरि त्यहाँ ग्राउन्डमा उभिएर गीत गाएको, ट्याक्कै ल दे यसलाई हल्दर दे भन्यो च्यापै। त्यतिखेर पुलिसको ड्रेस चाहिँ खाकी थियो, खाकी कलर।
खाकी ड्रेसको कस्तो भन्ने बित्तिकै ठ्याक्कै त्यस्तो प्रमोसनको त्यस्तो सिस्टम है।
त्यतिखेर यस्तो आइजिबी भनेको देशको सेकेन्ड राजै हो, राजै होइन, उनीहरूले बोलेपछि सक्यो कि।
हजुर। ए
पहिला पहिला बराल आइजिबी हुँदा त्यस्तै बोल्थ्यो होइन, ल यसलाई यो देऊ, जमदार देऊ, सक्यो, ल यसलाई चार आना जग्गा देऊ, सक्यो।
ए ए
त्यस्तो शक्ति हुन्थ्यो त्यतिखेरको।
त्यसपछि तपाईँ अब महेन्द्र पुलिसकोमा अब तपाईँको नाच नृत्य सुरु भयो त्यहाँदेखि
ए त्यसपछि यात्रा सुरु भयो। पुस 14 गते राजाको जन्मदिन हुँदो रहेछ। त्यो जन्मदिनमा वर्षौँ वर्ष म त्यहीँ काम गरेँ। मैले 34 वर्ष त्यहीँ बिताएँ होइन। गोपालञ्जन दाईहरूसँग धरान उता पूर्व मेची पश्चिम पोखरासम्म पुरै के अरे लाइभ कन्सर्टमा गयो।
गाउँ गाउँमा गएर है।
गाउँ गाउँमा नाच देखाउने, अनि पुलिसले टिकट पहिले बेचिसक्छ, हामी त गएर टक्क गेस्ट हाउसमा बस्ने, टक्क नाच देखाउने, चट्ट भोलिपल्ट फेरि अर्को ठाउँमा जाने। यसरी एकैचोटि जनकपुर, जनकपुरबाट भित्तामोडतिर, त्यहाँबाट काँग्रा भित्तातिर, धरानतिर यसरी रुट मिलाउँथ्यो
जागिरै नाच्ने भयो तपाईँको
नाच्ने। त्यसपछि नाच्ने जागिर, तर त्यहाँ पनि तालिम त गर्नुपर्छ।
पर्छ।
रिक्रुट तालिम गऱ्यो, त्यसपछि विशेष ट्रेनिङ तालिम गऱ्यो, 46 सालमा असै भइयो होइन। यसरी तालिम गरेको अनुसारले प्रमोसन पनि हुन्छ, नाचेको अनुसारले पनि हुन्छ। त्यहाँ त्यस्तो चलन थियो।
तपाईँले त्यो भित्र विभिन्न नाटकहरू पनि देखायो होला।
त्यहाँ त अब नाच्ने नाटक कमिकहरू, अब नाच कम्पोज गर्यो केही, अब त्यो त्यहाँ पनि यस्तो जस्तै अघि होटलमा भन्नु नि प्रमोसन, जस्तै सुरुमा आफू नाच्यो, त्यसपछि गीत गाउनेमा अलिक प्रमोसन भयो, त्यसपछि फेरि गीत गाउने हुँदा हुँदै फेरि अलिकति कम्पोजर डान्स डाइरेक्टरतिर पुग्यो, कोरियोग्राफरतिर।
प्रमोसन
त्यसपछि अनि अब यो ठाउँमा यो फलाना कोरियोग्राफर छ भनेपछि 15-16 वटा स्कुलमा मैले डान्स सिकाउँथेँ पब्लिकले पनि। अनि त्यसपछि यो मान्छे राम्रो नाच्छ भनेपछि यसले मादल पनि बजाउँछ, यसले डान्स पनि कम्पोज गर्छ, आफै पनि नाच्छ भनेपछि फेरि जापान, यो सिङ्गापुर, ब्रुनाई, मलेसियातिर धेरै प्रोग्रामहरू लान्थ्यो, हङकङ।
त्यतिखेर नै 2046 सालमा तपाईँ असै भइसकेपछि तपाईँ विदेश त्यतिखेर हलदारमै।
असैभन्दा अगाडि हल्दरमै गएको मैले पहिला।
ए त्यतिखेर तपाईँको कुन कुन देश यात्रा गर्नुभएको थियो?
त्यतिखेर मेरो फर्स्ट चाहिँ हङकङ हो।
हङकङ।
हङकङ पछि चाहिँ म धेरैवटा देश गएँ। जापान गयो, जापान त 3 चोटि जति गयो। पछि जापान गए पनि हङकङ गए पनि हामी फेरि यस्तो अहिले जस्तो एउटा समुदायले एउटा संस्थाले होइन, गभर्मेन्टले बोलाउने हो, सरकारले,
हजुर। सरकारी त्यहाँको भनौँ यहाँबाट गएको एमबिसी हुन्छ, एमबिसीले गभर्मेन्टले।
एमएससीले पनि होइन, गभर्मेन्ट एमएससी कन्ट्याक्ट होइन। उसले चाहिँ के भन्छ नि, हाम्रो अब गभर्मेन्टले बोलाउने भने चाहिँ अब त्यहाँ चाहिँ पुरै सुविधा गभर्मेन्टको पाउँछ। 3 महिना 2 महिना बस्नेदेखि लिएर खानापिना बस्न पुरै सरकारले नै गर्छ कि त्यहाँ। अहिले चाहिँ हाम्रो सङ्घ संस्थाले गर्नुपर्ने हुन्छ, त्यो पनि अब भिजिट भिसामा जान्छ, गीत गाएर आउनुपर्छ होइन। अहिले चाहिँ त्यतिखेर गीत गाउने नै भनेर लाने हो। म यो 53 सालतिर के एकचोटि म कतार पनि गएको छु गभर्मेन्ट लेभलमा, त्यहाँ सनैया भन्ने ठाउँमा देखाएको थिएँ।
ए गभर्मेन्टको।
त्यहाँ झन्डै 3 लाख जति नेपालीमा।
के गीत गाउँथ्यो दाइ तपाईँ त्यहाँ त?
त्यतिखेर म दोहोरी गाउँथेँ, नेपाली दोहोरी गीत, नेपाली दोहोरी गीत देखायो, त्यसपछि झाँक्री देखायो, मेरो कल्चर देखाउने नि त, याक मयुर देखाउँथ्यो, हिमालयन याक डान्स, मयुर डान्स, अब झाँक्री परम्परा।
दोहोरी हो, नेपाली दोहोरी गीत भनेपछि। हो। डान्स, झाँक्री डान्स तपाईँको अब पछिल्लो समयमा निकै चल्यो यो झाँक्री डान्स, धेरैले पनि सिकेको थियो।
अहिले त धेरैले गर्छ भनौँ न, त्यतिखेर थिएन।
अँ अँ
त्यतिखेर हाम्रो कृष्ण दाईहरू, जैनेन्द्र लामा दाईहरू हुनुहुन्थ्यो, उहाँहरूले गर्थ्यो।
हजुर।
उहाँहरूले लामो भएर झाँक्री गरेको। म चाहिँ पक्का झाँक्रीको छोरा थिएँ कि फेरि। मेरो बाउ चाहिँ जेठा लोप्चन भनेपछि खाले
तपाईँलाई अहिले के फुकफाक गर्नु पनि आउनुहुन्छ?
फुकफाक गर्ने भनेर त अहिले आइहाल्छ नि, फुक्ने त हो त्यो। फुक्ने भन्नाले झाँक्रीले गरे पनि लामाले गरे पनि के गर्ने भन्यो भने ल अब फलाना माता फलाना देव देवताहरू 33 कोटी देव देवताहरू यो बालकलाई केही पनि भएको छैन, यसलाई चाहिँ यो नाबालकलाई अन्जानलाई यसलाई छोडिदिनु होला भनेर मन्साउने हो। झाँक्रीले गर्दा पनि त्यही हो, लामाले गर्दा पनि त्यही हो होइन। क्या
अहिलेको पछिल्लो समयमा निकै खतरा खतरा झाँक्री आएको छ त यहाँ, के त्यसलाई के भन्नुहुन्छ?
उहाँहरूले गर्ने पनि त्यही हो। त्यस्तो जादु त्यसले जुरुक्क मरेकोलाई उठाउने, जुरुक्क त्यो बिरामीलाई उठाउने हुँदैन भन्ने त्यही हो। उसले देउताको नामहरू, उसले 33 कोटी देउताको नाम कण्ठै हुन्छ। फलाना देवी फलाना देवी फलाना देवी फलाना देवी भन्छ नि होइन।
अब हलेश्वरी महादेव शिव कालिन्चोकीमा सबै देवताको नाम आउँछ, चाबेल थोरी शिवलाई गणेश गुरु भनेर हनुमान ढोका लाइन हुन्छ यसको। मलाई पनि भन्नु थालेपछि लाइन आउँछ, हुर्र आउँछ। अनि त्यो भनिसकेपछि ल छोडिदेऊ भनेर चाहिँ छोडे छोड, नछोडे तिम्रो आन्द्रा भुँडी खान्छु, तँलाई हामी यस्तो गर्छौँ भनेर धम्की दिन्छ झाँक्रीले त्यो भूत प्रेत देवतालाई है, धम्की दिन्छ।
नछोडे
नछोड्यो भने त्यसले त्यसो अलिकति धम्की दिएर उसले फुफा गर्छ। लामाले चाहिँ सेवा गर्छ, ल देवी देवता त्यो ल कन्जे सोप्ती भ्याउँसी बिन है
छयो फेबो भनेर एकदम रेस्पेक्टेड,
फेपको लसो रेस्पेक्ट गरेर उसले चाहिँ फकाएर पठाउँछ। झाँक्रीले चाहिँ हिंसै गर्ने, हत्या गरिदिन्छ, पायो भने आन्द्राबाट निकालिदिन्छु भन्छ उसले।
त्यति फरक छ दाइ। हामी त्यतिखेर विवाहित थियो, अविवाहित?
कहाँ बिहा हुनु, मेरो त्यतिखेर बिहा भएको छैन।
बिहा भएको थिएन
मेरो त बिहा त पछि यहाँ तेमाल जात्रामा आएपछि जात्रामा बौद्धमा आउँथ्यो, 5 रुपियाँ पैसा लिएर आयो भने फिलिली हुन्थ्यो यहाँ, आलु छैला त्यो हाम्रो बलु
त्यो। पुलिसको जागिर तलब थाप्यो आयो।
सयको नोट टक्क यहाँ खल्तीमा त्यो गैँडा देखेर राख्यो भने सबैले हामीलाई मात्रै हेर्थ्यो, सयको नोट देख्न नपाउँथ्यो होइन त्यतिखेर। अनि त्यहाँ
त्यहाँ कस्तो फिलिङ हुन्थ्यो त्यतिखेर तपाईँले सयको नोट टक्क बोकेर तेमाल जात्रामा साथीभाइसँग यसो जाँडपानी पनि किनिदिने होइन? अब त्यो त आश त भइहाल्छ नि साथीभाइको, आयो है हाम्रो पुलिसमा जागिर खाएको दाइ आयो भनेपछि।
त्यस्तो हुन्थेन, हामी आफै म नै महान हो भनेर सोच्थ्यो। म साइकल किन्थेँ, साइकलमा आउँथ्यो। यहाँदेखि यता आएपछि बौद्ध भनेपछि हामी अलिकति सचेत हुन्थ्यो, बौद्धको मान्छे हामी डराउँथ्यौँ, पुलिस भए पनि जे भए पनि यो चाहिँ अर्कै प्रान्त जस्तो त्यतिखेर हामीलाई थियो कि यता चाबिलदेखि यता त बौद्ध भनेपछि त हाम्रै गाउँ हाम्रै ठाउँ जस्तो फिल गर्थ्यो।
हजुर, ए चाबेलदेखि यता।
उताको मान्छेहरू पनि यता आउनु डराउँथ्यो। झन् पछि त्यो हाम्रो कलाकारहरू धेरै घटना घट्थ्यो, कलाकारहरू अलिक खाएर होइन, जस्तै भक्तराज आचार्यज्यूको पनि यहीँ घटना घटेको बौद्धमै होइन।
ए ए
हरेक कुराहरू चाहिँ यतै घटना घटेर अनि उता चाहिँ दोष हुन्थ्यो कि यताको मान्छे त्यस्तो नभए तापनि केही न केही आफ्नै कारणले यहाँ घटना घट्थ्यो, तर चाहिँ बौद्ध खतरा भन्थ्यो कि त्यसरी जान्थ्यो।
पनि तर दोष चाहिँ
अनि पछिल्लो कालमा चाहिँ जब मेरो बिहा भयो, मेरो 39को अन्तिम अन्तिमतिरै बिहा भएको हो, यो पनि यही जात्राबाट लगेको मैले, तेमाल जात्राबाट तानेर लगेको।
बहुत जात्राबाट। आमामा तपाईँसँग त हाम्रो के अरे तामाङ समुदायको एउटा रीतिरिवाज भन्छ नि, जात्रा मात्रामा तान्ने, तानेर बिहे गर्ने, आसिङ आनीको छोरी समथिङ समथिङ, अब आफ्नो मनपर्ने जो कोही पनि तानेर बिहे गर्ने, त्यो पनि लागु गर्नु। तपाईँ त साँच्चीकै तपाईँ टिपिकल, तपाईँले गीत सङ्गीत मात्रै टिपिकल होइन कि अब यो संस्कारलाई नै तपाईँले टिपिकलमा डोराउनु भएको रहेछ एकदमै।
केटी त मन पर्यो, गीत गाउँदै थियो होइन, गीत गाउने केटी चाहिँ साथी छेउमा बस्ने चाहिँ मन परेको थियो कि। अनि भरे कहाँ गयो के गयो भन्दाखेरि बुढीनीलकण्ठ नारायणथान तौलुङको रहेछ, स्याङथान रहेछ। त्यहाँ कुरा यता त बुझ्दाखेरि ल ताने हुन्छ भन्ने खालको कुरा भयो। अब हामी 10-12 जना थियो। अर्को एउटा फुलकुमार राई भन्ने हलदार थियो, ऊ अलिक मसुर थियो, ए तान प्रेम तान भन्थ्यो कि। अनि मैले यसो नि कुरा त पहिला पहिला नै अलिक मिलेको, कारखानामा गलेजा बुन्थ्यो उनीहरू, देखिरहेको पहिल्यै मिलेको जस्तै थियो, तर तान्ने चाहिँ आँट आएको थिएन, तानेर लगेको। ए बौद्धको मान्छेले ढुङ्गा ढुङ्गा हानाहान लखरेर के गर्दै थियो, हामी त बान बान भाग्यौँ। चाबेलबाट फुत्त गएर मालीगाउँमा डेरा थियो, डेरा भाडा त्यतिखेर मेरो 20 रुपियाँ थियो, शम्भु खड्काको घरमा डेरा थियो, अनि 20 रुपियाँ भाडा थियो होइन।
आमामामा
त्यहाँ लगेर कालो चिया पकायो डट डट गरेर अनि सबैले चिया सिया गयो। त्यो दिन बेहुली लगेको एकदम रमाइलो।
कस्तो रमाइलो भयो होला है त।
फेरि भोलिपल्ट भागेर गयो।
ल
अनि अब फेरि होइन लिन जानुपर्ने, लिन गएको फेरि आयो।
भागेर कहाँ माइती गएछ?
माइती होइन, उनीहरूको कारखाना थियो कि त्यो धोबी खोलामा, त्यो भत्किएको पुलनिर त्यहाँ गएछ कि। अनि फेरि लिएर आयो। अनि त्यही त्यहाँबाट चाहिँ तिनवटा
कस्तो फेरि भागेर जाने, फेरि लिन जाँदाखेरि फेरि आउने।
त्यो त त्यतिखेर त त्यस्तै रहेछ। अनि 40 सालमा अहिलेको छोरा जन्मेको, ठुलो छोरा राजु लोप्चन।
ए ठुलो छोरा राजु।
अनि त्यतिखेर अनि एकदम खुसी, जागिरबाट त्यहाँबाट म हलदारमा भइसकेको थियो। त्यस्तै सङ्गीतमा त्यस्तै त्यतिकै। अनि मैले एभरेस्टमा डान्स गर्थ्यो, हिमालय होटलमा जाएर डान्स गर्थ्यो होइन, यो सोल्टीमा डान्स गर्थ्यो। अफिस बाहेक पनि बेलुका राति राति चाहिँ म कल्चर डान्स गर्न हिँड्थ्यो। त्यहाँ नाचेको बापत महिनाको 200 300 400 दिन्थ्यो कि।
त्यो चाहिँ ओभर टाइम भनौँ न, आफ्नो पुलिस जागिरभन्दा बाहेक पनि
अहिले हाम्रो दोहोरी साँझहरूमा जुन गाउँछ डान्स गर्छ नि, त्यस्तै त्यतिखेर तपाईँ अब विभिन्न ठुल्ठुलो होटेलहरूमा, किनभने अब तपाईँ त अब सरकारी मान्छे पनि पऱ्यो,
welcome गर्छ। हो त्यतिखेर हामीले नेपालीले देखाउने होइन, फेरि कुइरेले देखाउने हो, विदेशी हो, विदेशी
विदेशीलाई त्यो त डलरको, तपाईँको डलरको कमाइ त उही 40 सालदेखि सुरु भएछ त।
होइन। हामी त अब कन्ट्याक्टमा ठेकदारमा ठेक्कादारले खाएर नाइकेले खाएर ठेक्दा हुन्छ नि, तपाईँले ठेक्का लियो अनि त्यो डान्स 1 घन्टाको लियो, अनि त्यो हामीलाई जम्मा गरेर देखायो, महिनावारी तपाईँले लिन्छ, महिनाको 2 लाख 3 लाख कति हुन्छ, हामीले त अब हाँचुवामा तेरो यति तेरो यति भनेर दिने हो नि त होइन।
ए त्यो पनि ठेक्का हुन्छ त्यसमा? भनेपछि तपाईँले त्यतिखेरदेखि डान्स गर्दै आउनुभयो, त्यसपछि डान्सको शिक्षक पनि बन्नुभयो, महेन्द्र पुलिस क्लबमा सिकाउनु भयो
क्लबमा त मैले झन् 34 वर्ष सेवा गरेँ,
34 वर्ष। तपाईँले जागिरै डान्स सिकाएरै बिताउनु भयो?
डान्स सिकाएर बितायो। चुनावमा चाहिँ उहाँहरूले हामीलाई त्यतिखेर चाहिँ ड्युटी पठाउँछ, कहिले मलङ्गा, कहिले चरीकोट दोलखातिर, कता कता खतरा खतरा ठाउँमा चाहिँ कलाकारलाई पर्छ कि फेरि चुनावको बेला मान्छे पुग्दैन नि, त्यतिखेर चाहिँ ड्रेस लगाएर सबैले।
ए ड्युटी भयो। तपाईँले जीवनमा त्यस्तो तपाईँले गर्नै नहुने कामहरू केही गर्नुभएको छ? मतलब यो गर्नु नहुन्थ्यो, मैले भुल्यो
त्यस्तो चाहिँ गरेको हुन्छ, किनभने त्यो अज्ञानताले गरेको काम गरेको हुन्छ।
त।
मैले एकताका म बुद्धिस्ट भनेर मलाई थाहा थिएन, हाम्रो गाउँमै बुद्धिस्ट भन्ने थाहा थिएन।
हजुर ए
लामाले घ्याउ गर्छ, लामाले मुवासुवा गर्छ, नरन गर्छ, तर हामी बुद्धिस्ट हो भन्ने थाहा
के हो भन्ने कुरो, धर्म चाहिँ के हो भन्ने कुरो थाहा थिएन।
छैन। अनि हामी त हिन्दू नै मान्थ्यौँ, देवी थान थियो, गणेश थान थियो होइन, त्यही नै हामीले मानिर आइरहेको थियो। अनि यता आएपछि जब पुलिसमा भइन्जेल पनि थाहा भएन, त्यहाँभित्र त मारै हान्ने हो, महलामा राखेर दसैँमा मार हान्थ्यो। अनि पछि बाहिर हिमझिम सङ्घ संस्थासँग हिँड्दा हिँड्दा जस्तै पछि डम्फु समाज भन्ने आयो, दिनेबेन्दुहरू आयो होइन, यो समाजहरू सबै अलिअलि पछि आउनु थाल्यो। प्रजातन्त्र आएपछि बल्ल ए हामी चाहिँ बुद्धिस्ट रहेछ भन्ने चाहिँ थाहा भयो। त्यसपछि म गुम्बातिर नै गएँ, ओहो म बुद्धिस्ट रहेछ, मैले सिक्नुपर्छ भनेर म गुम्बातिर ध्यान बस्नु गएँ, गुम्बातिर गुरुहरूसँग भेट्नु गएँ होइन। अहिले पनि म विपसना ध्यानमा गएँ, के त बुद्ध के हो भनेर मलाई यो बौद्धले पनि चित्त नबुझेर म फेरि विपसना गएको। खास बौद्ध के हो, बुद्ध के हो, बौद्ध र बुद्ध फरक रहेछ होइन, धर्म कुरो।
ए
त्यहाँनिर पनि मलाई अहिले अलिकति क्लियर भयो होइन। अनि मैले गल्ती गरेर चाहिँ के गरेँ भने एउटा खरायोलाई मारेको छु कि,
विचार त्यतिखेर
खरायो घरमा पालेको, यो त मासु खानु पालेको भनेर सबैले भने अब 10-15वटा भइसक्यो थिएँ। खुखार भालेले चाहिँ मैले ट्वाक्क हानेर मारेको, मलाई चाहिँ अहिले पनि हो कन्जेसम भनेर मलाई चाहिँ क्षमा पाउँ क्षमा अहिले पनि म अज्ञानताले काटेको थिएँ।
एकदमै
अनि त्यो मासु पनि मैले खानु सकिनँ। त्यो दिन मलाई एकदम ज्वरो आउला जस्तो पनि भयो होइन। त्यो दिनदेखि मैले त्यस्तो गलत चाहिँ गरेको छैन, त्यो चाहिँ अज्ञानताले गलत गरेँ भन्छु। अनि बच्चामा एकचोटि हाम्रो गाउँमा चाहिँ जम्मा 3 घर लोप्छन्, 3 घरमा चाहिँ सबभन्दा त्यो 200 घरमा चाहिँ एउटा घरमा सुत्केरी भए पनि मेरो घरमा कुखुरा लिएर आउँथ्यो कि काट्नुको लागि।
काट्नुको लागि।
हाम्रो घरमा सुत्केरी छ भने कुखुरा बोकेर बच्चाहरू अथवा आमाहरू आउने, काटिदिनु न हजुर भनेर आउने, अनि काटेर पठाउनु पर्ने। काटेको बाबत अलिकति मासु पुऱ्याइदिन्थ्यो, सुत्केरी होस् जो होस् होइन। हो त्यो चाहिँ उहिलेदेखि थियो। अनि त्यही भएर मेरो बाउको आयु पनि कम भयो कि जस्तो लाग्छ मलाई, 50मै उहाँ बित्नुभयो। हामीले मैले थाहा छैन होइन, चिन्दिनँ,
ए तपाईँले अनुहार पनि प्रष्ट देख्नु भएन बुवाको?
फोटो पनि छैन, याद पनि छैन, त्यतिखेर क्यामेरा पनि थिएन होइन, त्यो यादै छैन त्यो। अनि पछि मलाई मामाहरूले त्यो कोही नहुँदा दाईहरू कोही छैन रहेछ, मामाहरू सबै लामा ललुङबा, अनि बुढी बाख्रा एउटा काट्दै रहेछ। म सानै रहेछ के अरे, 3 वर्ष 4 वर्षको होला। मेरो हातमा खुकुरी राखेर यसरी टकटक गरेर रेट लगाएँ कि मलाई। उनीहरूको सबभन्दा उसले हातले समात्छ, मेरो हात चाहिँ सपोर्ट गरेर राखेर रेट्यो।
अँ अँ
त्यहाँपछि मैले छुइदिएपछि उनीहरूले डाङडुङ हाने कि। त्यतिखेर त्यो बाख्रा म्या गरेको मलाई अहिलेसम्म नि यहाँ आउँछ।
त्यो के कारण रहेछ दाइ त्यो सानो बच्चा होइन, सानो बच्चाको हातमा खुकुरी राखेर?
मासु खान काटेको, बम्बोले काट्नुपर्छ भन्ने नि त, हामी चाहिँ बम्बो पऱ्यो नि त, हामी झाँक्रीले काट्नुपर्छ।
ए ए ए ए अँ
यो झाँक्री कोही छैन, झाँक्रीको छोरा त छ यहाँ, म होइन, मलाई काट्न लगाएँ कि हात चाहिँ उनीहरूको है, अनि के अरे मलाई छुवाउने मात्रै रहेछ नि त।
सुहाउने मात्रै।
मलाई कति 1 महिना जति बिरामी भयो त्यतिखेर। आमा कहाँ म गाउँमा पनि काट्नु थिएन।
पछि तपाईँले त्यो छोड्नुभयो?
मेरो दाई भाइ कान्छा बाउ उनीहरू त पुजारी नै हो, मार हान्ने त्यो उसको चाहिँ मेरो कान्छा भाइ त अस्तिसम्म पनि के अरे त्यो देवीथानको पुजारी हो, गाउँभरिको 90वटा 80वटा कुखुरा ढाल्ने बोका ढाल्ने हो त। अनि भाइ पनि धेरै बसेन। मलाई लाग्छ त्यो काटमार प्राकृतिकमा सबैले बाँच्ने अधिकार बराबर हुनुपर्छ भन्ने मैले जुन सुनेको देखेको कुराहरू चाहिँ हो रहेछ। मेरो यो काट्ने मान्छेहरूको आयु कम हुँदो रहेछ भन्ने चाहिँ मैले त्यहाँ देखेँ कि
त्यो त एउटा परम्परा पनि हो नि दाइ, तपाईँले चाहेर गरेको होइन।
परम्परा।
त्यो त जस्तै अघि भने नि धामीको परम्परा, लामाको परम्परा एउटा परम्परा पनि हो। हामीले त्यसलाई त्यसरी पनि मान्नुपर्ने हुन्छ। दाइले निकै अब दुःख कुरो पनि गर्नुभयो होइन। अब काठमाडौँ आइसकेपछि तपाईँले गीत सङ्गीत 2039 सालतिर नै तपाईँ रेकर्ड गर्नुभएको, कतिवटा गीतहरू गाउनु भएको छ अहिलेसम्म? मोटामोटी गीतहरू के छ?
खोइ यतिवटा भन्ने त अब खासै छैन, गीत त गाइयो होइन, गाउने हो, खासै गीत गाउने मान्छे पनि होइन। यो चाहिँ मेरो समुदायको गीत गाएन आएन भनेर अलिक ट्राई गरेर गाउँदाखेरि के भन्छ नि ठोकिँदाखेरि गायक हुनु गएछ भने जस्तै मात्रै हो। तैपनि अहिले पनि प्रोफेसनल त होइन म, किनभने म सिक्दैछु गर्दैछु होइन, गर्नुपर्छ मेरो समुदायको भनेर चाहिँ गर्ने हो। मेरो जस्तो चाहिँ अरूले गाउनु नसक्दो रहेछ। मेरो समुदायको गीत जस्तो जुन थेको, जुन मेलोडी, जुन खिड्कीहरू चाहिँ नारायण गोपालले नसक्ने रहेछ।
त्यसको सङ्गीतको त्यो मात्रा भन्ने हुन्छ नि, तपाईँ त खत्रै मात्रा हो क्या त्यो 13, 14 के मात्रा भन्छ नि।
त्यो त मैले त मात्रालाई त बेसी ट्राई गरेँ। जनानन्दले पनि मलाई भन्थ्यो कसरी गायो तिमीले भन्थ्यो, मलाई दाइले भन्थ्यो भाइ तिमीले कसरी गायो भन्थ्यो कि। अनि मैले चाहिँ त्यो मेरो जुन सिक्नु आवश्यक छ कि हामी जे गर्छौँ त्यसको अध्ययन गर्नुपर्छ भने जस्तै कि। अनि मैले चाहिँ मलाई यी के भएको भने मैले यो डान्स गरेँ, यो गरेँ, म हचुवामा नाचिरहेछ, यो सिक्नुपर्छ, यसको सिक्ने माध्यम कहाँ छ भन्दा चाहिँ मैले चाहिँ त्यसको चाहिँ मैले लखनऊ घराना मैले क्लासिकल गरेँ होइन। हो त्यसरी चाहिँ मैले अब यता काठमाडौँको कुन कुन ठाउँमा सिक्नु पाइन्छ भनेर मैले चाहिँ दौडिँदाखेरि त्यो थाहा पाएँ। अब त्यो गीत त 13 मात्र एउटा छ, 15 मात्र एउटा छ होइन, 14 मात्र एउटा छ। यो गीतहरूको मात्रा फरक फरक छ मैले गाएको गीतहरूमा होइन।
त यो 15 मात्रा भन्ने गीत चाहिँ कसरी गाउँछ दाइ?
15 मात्र भने अब गीत सुन्दाखेरि तपाईँलाई उस्तै लाग्छ होइन, जसलाई ज्ञान छैन त्यसलाई उस्तै लाग्छ होइन।
त्यसको कुनै गीत छ? अँ अँ
कहिले पनि कागती नखाएको मान्छेले कागती तपाईँले खायो भने मलाई थुक आउँदैन नि त, मैले कहिले खाएको छैन।
आउँदैन। अँ
तर मैले पनि खाएको छ भने तपाईँले खाँदाखेरि मलाई स्याल्लै यहाँ थुक आइहाल्छ नि होइन।
थुकिहाल्छ। अँ
हो त्यस्तै हो त्यो गीत पनि, गीत सुन्ने हो, शब्द सुन्ने हो, तालसँग मतलबै छैन, हुन्छ हुँदैन नि होइन।
अँ
हो त्यसरी अहिलेको डान्स डाइरेक्टरहरू, अहिलेको गायकहरूले के गर्छ भने उनीहरूले हाँचुवामा गाउने कि सुनेकोमा लासेपिन्बा कला भन्छ नि, एउटा भगवान्ले दिएको कला चाहिँ उहाँहरूसँग हुन्छ, तर यसलाई बढाउँ, प्र्याक्टिस गरौँ, अझै यसको ताल के हो भनेर रिसर्च गरौँ भनेर भित्र छिर्नु सक्दैन उनीहरू।
हचोमा। अँ अँ
अब डान्स सिकाउनेले पनि 7 मात्राको गीतलाई उसले 1 2 3 4 भनेर हुन्छ, 1 2 3 4 भनेर नाच्नु सक्दैन।
अँ
त्यो बच्चा बिचरा स्कुलको बच्चा कन्फ्युज हुन्छ, अनि कहाँ छौँ काटेको हुन्छ कि त्यो तालमा पर्दैन। अब हिउँदको पानी कब्जाका कुपचुक, बर्खाको पानी तिन धारमा, हाँसेर जाने है सुखी घरबर, लेखेको छ छैन निधारमा। यस्तो चाहिँ यसलाई चाहिँ यो चाहिँ धुम ताक धुम धुम बजाएको हुन्छ, तर यो सात मात्र हो।
1 2 अँ 7 मात्र। अँ
यो बोल चाहिँ जस्तो पनि बजाउनु पायो, तर मात्र चाहिँ सातमै गर्नुपर्छ। 1 2 3 4 5 6 7 1 2, त्यो एकमै आउँछ, सातमै आउनुपर्छ, नत्र भने त्यो टेक्नै मिल्दैन। त्यसो गर्दा अहिले 1 2 3 4 गनेर हुँदैन कि 1 2 3 1 2 3 4 1 2 3 4 5 6 7 बल्ल भेट्छ। नत्र 1 2 3 4 गर्दाखेरि त उसले 7 भेट्दैन बिचरा। त्यसो भएर हाम्रो टिचरहरू चाहिँ पर्फेक्ट छैन। बच्चै हाम्रो स्कुलको बच्चाहरू के भन्छ भ्रममा छ बिचरा, कन्फ्युज। उसले पनि भगवान्ले दिएको गर नाच होमवर्क गर भने जसरी ऊ टेकिरहेको छ उसले होइन। त्यो स्कुलहरूको टिचरलाई चाहिँ त्यति ज्ञान हुनुपर्छ, मलाई त्यो लाग्छ है। गीत होस् नाच होस्
यो सारे गा मा पा
त्यो पुरा तालमा हुनुपर्छ।
त्यो तालमा हुनुपर्छ।
जस्तै यो त्यही हो सारेगामा भन्ने त एउटा भनौँ न बोल भयो कि तपाईँले आसना सरदो एउटा सारेगामै हो, त्यो बोलै हो।
अँ अँ
तिमी बिना भन्ने सारेगामै हो कि त्यो सारेगामालाई त्यो शब्दमा ल्याउने हो कि होइन। सारे गामा यो यही दिन ताक दिन दिन ताक दिन सा सा रे रे सा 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 रे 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 ग ग, यसले त त्रिगुणमा चौगुणमा होइन, यसरी त्यसलाई चाहिँ फेरि सा भन्यो भने सा रे यसरी भने सा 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 रे रे, यसलाई चाहिँ त्रिगुण चौगुण तालको ज्ञान हुनुको लागि, लयको ज्ञान हुनुको लागि त्यसले 3 वर्ष 4 वर्ष त्यसले सारेगामा मात्रै गरेर यसरी काम बस्नुपर्छ त्यो। अनि उसको मस्तिष्कमा, उसको दिमागमा, उसको रगत रगतमा उसले ताल र सुरको ज्ञान हुन्छ। अनि ऊ तालभन्दा बाहिर कहिले पनि जान सक्दैन हो। त्यसको लागि चाहिँ सङ्गीत सिक्ने भनेको
सङ्गीत सिक्नु जरुरी छ।
एकदम एकदम।
अनि सिक्नु मात्रै जरुरी होइन, आफूले त्यसलाई रियाज पनि गर्नु पऱ्यो। रियाज नगरिकन चाहिँ त्यो चाहिँ सम्भव छैन।
प्र्याक्टिस नगरी त कामै छैन। तपाईँले भने मैले सुन्छु सुन्छु, किताब पढ्छु पढ्छु, प्र्याक्टिस खै त, प्र्याक्टिस चाहियो कि। प्र्याक्टिस भएपछि मान्छेको त्यो कहिले पनि भाग्दैन, त्यो बसिरहन्छ। तपाईँको मेमोरीभित्र हिजो सानोको टेस्ट, सानोमा खेलेको त्यो सिकेको चिज कहीँ जान्छ, कसैले चोर्नु मिल्छ, कहीँ जाँदैन त्यो। तपाईँको ध्यान त त्यो बसिरहन्छ नि, उसले प्र्याक्टिस गर्नैपर्छ।
तपाईँको एउटा सुझाव पनि रह्यो नयाँ सङ्गीतकार भाइहरूलाई, नयाँ गायक भाइहरूलाई होइन, एउटा चाहिँ सङ्गीत यसरी जानुपर्छ भन्ने एउटा सुझाव पनि हामीले पाएँ।
हजुर,
तपाईँको गीतमा ठ्याक्कै अब मान्छेको चाहिँ लभ माया होइन मात्रै हुन्छ। तपाईँको गीतमा मैले ठ्याक्कै गीतको बोलहरूमा जस्तो एकदमै टिपिकल शब्दहरू तेमेमी ख्वाबा, सैलुङ, स्याउ स्याउ नाना होइन, चरिला कमाई धोङ्ला नाइ है, अब जङ्गिरा कान्छी, ओइ साइली, आसन सर्दो, यी शब्दहरू त निकै तपाईँले कहाँबाट ल्याउनु भयो यस्तो शब्दहरू?
यस्तो कहाँबाट ल्याउने होइन, यो त हामीले टिप्ने हो नि त। अब कस्तो भने हामी शुक्र ग्रहमा जन्मेको होइनौँ, एक ग्रहमा जन्मेको हौँ। तपाईँले लेखे पनि मैले लेखे पनि होइन, यो गीतहरू यस्तै बन्छ। मान्छेले उपभोग गर्ने, हातले चलाउने चिजहरू, हामीले देखेको चिजहरूलाई गीत बनाउने हो, हाँसियालाई गीत बनाउने हो, नामलाई गीत बनाउने हो, हलो हामीले जोत्ने हो, हलो हामीले तासेर बनाएर जोत्ने हो।
हालोमा छापा प्लान्दाङ प्लेन्देङ
त्यही चिज मान्छेले जुन जुन चिज चलाउँछ त्यो त्यो चिजलाई जुन जुन आफ्नो अब डाँडा काँडा, डाङ्सल डाँडा, सैलुङ गाङ, के के गाङ छ होइन, त्यो गाङहरूलाई समेट्ने हो, खोलालाई समेट्ने हो, प्रकृतिलाई समेटेर हामीले गीत बनाउने हो। अब साँगाला छ्याम्बा, नागला स्या के खाइरहेछ, हामीले के के गरेको छ त्यही चिज हामीले
कोदोको ढेँडो नाकलस्या त्योभन्दा हुन्छ क्या?
मिठो हुन्छ क्या होइन। अब त्यो चिजहरू चाहिँ हामीले कुनै शुक्र ग्रहबाट ल्याएको होइन, यही ग्रहमा हिजो बाजेले भनेको हिजो यही शब्दहरूलाई हामीले गीत बनाउने र यसरी जोड्ने र माला बनाउने काम गर्ने त हो नि होइन। कुन विषयमा बनाउने, अब मायाको विषयमा बनाउने कि, अब भारदोको विषयमा बनाउने कि, सिम्बुला भाइ बनाउने कि, सा भाइ भन्ने हुन्छ। जस्तै अब कथा फलाना गाउँमा यस्तो भएछ अरे, यस्तो मरेछ अरे भन्ने जस्तै एउटा पहिला पहिला
दा एउटा भारदोको गीत सुनाउ न त।
पहिला पहिला चाहिँ हामीले यो गीतहरू चाहिँ भनौँ न यसरी रेडियोमा क्यासेटमा सुन्नु पाउँदैन, समाचार सुन्नु पाउँदैन कि, त्यस कारणले गीतले भन्ने हो।
गीतले भने
फलाना गाउँमा यस्तो भएछ अरे, यस्तो सैलुङ गाउँमा यस्तो भएछ अरे, यसरी थियो अरे, यसरी मरेछ अरे, यसो भएछ अरे, उहाँको भनेर कथा बनाउने गीतमा कि। अनि त्यो गीत चाहिँ अर्को गाउँमा ल्याएर सुनाउने हो। पहिला पहिला गीत गाउँदै सुनाउँदै गयो भने त पाथी पाथी चामलै पाउँथ्यो नि, धानै पाउँथ्यो नि, आलु पाउँथ्यो, पैसा थिएन त्यतिखेर, पैसा सिस्टमै थिएन।
त्यो पनि आय स्रोतै हो नि
आएछ त हो नि, आलु चामल दाल पाउँथ्यो, टङ्ग गीत गाएर बोकेर ल्याउँथ्यो। गिदङ्गी घर धनी नै हुन्थ्यो। अहिले लामाले क्वाइन बोक्छ, फलफुल बोक्छ होइन, उहाँ गएर पूजा गर्छ, पाठ गर्छ, अनि बोकेर ल्याउँदैन। सबै मान्छेले पहिला क्वाइन थिएन, क्वाइन दिन्थेन, अन्न दिन्थ्यो।
अहिले।
अन्न पनि अब तपाईँ गाउँमा अब
चामल छ भने चामल, धान छ भने धान दिन्छ, अरू ठाउँमा मकै छ भने मकै दिन्छ, कोहीको आलु दिन्छ।
मेरो आलु साट्नु त हाम्रो गाउँतिर आउँथ्यो नि, लेखको मान्छे आउँदैन, उसकोमा चामल हुँदैन, हामीले आलु साट्थ्यो, चामल लान्थ्यो, यसरी छाँटगाँट गरेर खान्थ्यो हामी।
हो नि, हुँदैन।
हो त्यही हो।
त्यो भारदोको गीत चाहिँ सुनौँ भने दाइले तपाईँ त किनभने धर्मसँग पनि जोड्दै आएको छ तपाईँले, अब बोन्बो समुदायबाट पनि आउनुभएको तपाईँ होइन, पछिल्लो समयमा आएर बुद्धिज्म बुद्धिस्ट हो रहेछ भन्ने कुरो थाहा भयो, त्यस बिस्तारै त्यो कुराहरूलाई छोड्दै जानुभयो।
भारदो गीत चाहिँ हाम्रो
त्यसले गर्दा भारदो भन्ने पनि एउटा धार्मिक नै हो।
भारदोको मिनिङ चाहिँ यो भारदो भनेको चाहिँ बिचलाई भारदो भन्छ, न प्राणसँग प्राण त्यो त छँदैछ, प्राण पनि त्यहाँ जोड्नु मिल्छ, यहाँ तल पनि भुइँ पनि छोएको छैन, आकाश पनि छोएको छैन, बिचकोलाई भारदो भन्छ।
मान्छे प्राण जान पनि नसक्ने बिचमा
जस्तै मध्यम भन्छ नि, मध्यम मार्ग भन्छ होइन। जस्तै सास जान लाग्ने बेला पनि त्यो उठेर हिँड्नु सक्दैन पो, अब मर्नु पनि सक्दैन, बिचकोलाई के भन्छ, भारदै भन्छ होइन, त्यसलाई पनि भारदै भन्छ। त्यतिखेर चाहिँ भारदो भनेको चाहिँ हामी बचपनदेखि हाम्रो स्कुल स्कुलमा क्लास हुनुपर्छ।
अनि हामीलाई मृत्यु के हो प्रष्ट हुन्छ होइन, जन्मेर हामीले के के गर्नुहुन्छ के के गर्नु हुँदैन प्रष्टै हुन्छ, त्यो भित्र छ। अनि तिमीले त्यो महापुरुषले चाहिँ यो गरेर उहाँ मोक्ष हुनुभयो, मोक्ष प्राप्त गर्नुभयो, तँ किन नगर्ने, गर भन्ने खालको त्यहाँ पनि आउँछ। फेरि महापुरुष त बुद्ध भयो नि त होइन, उहाँले मोक्ष प्राप्त गर्नुभयो नि, कुनै देवी देवताले अहिलेसम्म गरेको छैन भन्ने कुरो चाहिँ हामीले सुनेको छैन होइन, प्राप्त गर्नुभयो भनेपछि उहाँले चाहिँ यो चिज गरेर प्राप्त गर्नुभयो, त्यो चिज तिमीलाई पनि दिइरहेको छ, गर्ने नगर्ने भन्दाखेरि हामी गर्ने नगर्ने त भन्दाखेरि हामीलाई गर्नै सिकाएन।
उहाँले बुद्धत्व प्राप्त गर्नुभयो।
तपाईँले छोराछोरीलाई धर्म सिकायो सिकाएन, मैले सिकाएँ सिकाएन, त्यही घ्यावामा गयो उसले त्यही देख्यो, गुम्बामा गयो त्यही देख्यो, त्यो पनि गुम्बा छ भने मैले त भनौँ न 20-25 वर्षमा त मैले गुम्बै देखेन, बुद्ध भन्ने नै थाहा भएन, बुद्ध जन्मिएको भन्ने नै थाहा भएन। म त त्यही पाखामा जन्मेको, त्यहीँ हुर्किएको, त्यहीँ पानी खाएको, त्यहीँ नेवार समुदायले पुग्यो, कता कता काम गर्दा गर्दा सकिँदैन।
सक्यो।
अनि कसरी बुद्ध धर्म पनि थाहा हुन्छ? हो, अहिले पनि मान्छेले त्यही हो, बुद्ध सिकाएको छैन। अहिले तपाईँ हामीले छोराछोरीलाई सिधै स्कुल पढाउँछ, स्कुलिङ, घरमा आउँछ, होमवर्क गर, होमवर्क गर, गरेन भने गाली गर्यो, त्यहाँपछि उसलाई बुद्धको सिद्धान्त, बुद्धको फिलोसफी, बुद्ध धर्म भनेर कहिले सिकाउनु त? कहिले सिकाएको छैन। हो, नसिकाएपछि उसलाई भर्दो थाहा हुँदैन। अहिले पनि तपाईँलाई हामीलाई पनि थाहा छैन, किनभने भर्दो चाहिँ मर्नु लागेको हिटिक हिटिक भएपछि ल यो 85 95 भयो अथवा त्यो नमरिकन बस्यो यसलाई भर्दो सुनाइदियो कि वार कि पार हुन्छ भन्छ। त्यस्तो होइन, त्यो चाहिँ गलत हो। किनभने भार्दो भनेको चाहिँ के भने जिउँदो हुँदा बच्चादेखि नै सुन्नुपर्ने कुरा हो। यो अप्नायो भने तिमी यहाँ पुग्छ, सेतो बाटो, रातो बाटो, कालो बाटो, छोराछोरीलाई माया मार्नुपर्छ, यो संसारलाई माया मार्यो भने तिमी त्यो ठाउँमा तिमीले मोक्ष प्राप्त गर्छ भन्ने कुराहरू भार्दोमा छ होइन। भार्दो भने त्यो भनेपछि किन हामी नसिक्ने, कसले पनि सिक्दैन। अनि मैले बार्दोला मोलाम सानो ए आबा लामाडु नेडु थोरलारो, अनि त्यसलाई चाहिँ मैले अलिक बिर्सिएँ, लामो अलि लामो छ। यसको चाहिँ थोर्लारो भने होइन, अनि यता फेरि त्यसो यतापट्टि चाहिँ के छ भने हालौ माया दिमनाम्दा हालौ माया न्याङ्गुरुदा हालौ माया जाजामेदा हालौ माया भनेपछि यो चाहिँ के भने कसैले पनि माया नगर है भने भर्दोले तिमी हिटिक हिटिक भएको बेलामा अथवा त्योभन्दा अगाडि पनि प्र्याक्टिस मृत्यु अभ्यास हो कि हो, कसैले माया नगर है, सबैलाई त्याग्दै जानुपर्छ, त्यो छोड्यो भने त्यो पाउँछ, त्यो छोड्यो यो सामसुङ फाले एप्पल पाउँछ, यो पाउँछ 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 जाने हो कि आफै पाउँदै जाने हो। त्यो चाहिँ आफैले गर्नुपर्छ। फेरि मलाई तपाईँले तथास्तु दिएर, मलाई भगवान् बुद्धले मलाई आशीर्वाद दिएर, मलाई कुनै गुरु लामाले मलाई आशीर्वाद दिएर म त्यहाँ जाने होइन, आफै अभ्यास गरेर आफै प्र्याक्टिस गरे मात्रै तिमी त्यहाँ पुग्छ भनेको छ भारतमा होइन। धम्मेला छेइले चाहिँ यस्तो भन्छ, तिमी यसलाई प्र्याक्टिस गर भनेको कि कसैले माया छोराछोरी घर कसैले माया गर, धरतीलाई कसैले मेरो मै भन्ने मेरो प्यारी श्रीमती गर्लफ्रेन्डलाई पनि माया नगर, त्यो त अल्मलिन्छ, तिमी त्यहाँ पुग्दैन। यो अलिक गहिरो कुरा छ, यो यहाँ गर्नु मिल्दैन,
गर्लफ्रेन्ड होइन, एकदम एकदम दाइलाई मैले ठ्याक्कै भार्दोको विषयमा यहाँले दिनुभएको यो जुन एउटा भार्दो यस्तो हो भन्ने कुरो तपाईँले प्रश्न गर्नुभयो। हामीले त्यो गीत सङ्गीतकै कुरामा यो भार्दो पनि एउटा गीत गाएको हुनाले मैले यो तपाईँलाई जोडेको मात्रै हो।
गीतमै हाल्यो। हजुर,
तपाईँले अब अहिले तपाईँको ठ्याक्कै त्यतिखेर एकदम चर्चा तपाईँलाई देश विदेश लानुलाई सफल भएको गीत चाहिँ कुन चाहिँ दाइ?
त्यस्तो गीत त केही पनि छैन। म आफै एउटा राम्रो कलाकार भन्थ्यो मैले त्यतिखेर मान्छेले, म राम्रो त थिएन होला, म राम्रो नाच्थ्यो, म राम्रो गीत गाउँथ्यो, त्यो स्टेजलाई काम लाग्ने, यो पब्लिकमा अहिले जस्तो ए यो फलाना गीतले हिट भएको भन्ने खालको गीत त मेरो थिएन त्यतिखेर पनि। यो चाहिँ कलाकार हो, यसले नाच्छ, गाउँछ, लेख्छ, डान्स सिकाउँछ, यो उफ्रिन्छ, हरेक कुरामा पर्फेक्ट छ। रातभरि पूर्ण मनोरञ्जन यसले मादल पनि यसले बजाउँछ, दोहोरी पनि यसले गाउँछ, नाच्नु पनि यसले नाच्छ होइन।
पूर्ण रूपमा मनोरञ्जन दिन्छ भन्ने।
त्यस्तो खतरा गीत एउटा गीतले हिट भएर पछि मान्छे रङ भएर बस्छ नि।
तपाईँको त गीतहरू त जस्तै खरसाङको पाखा, तेमेम ख्वाबा होइन,
अनि यो गीतहरू चाहिँ मैले भने यिनीहरू भारदोमा छ कि सुपर हिट भयो भने यसले यसको यो झरेपछि कहाँ जान्छ? सुपर हिट नहुनु भन्छ, मध्यम हुनु भन्छ। भारदो हुनु जस्तो सुनमा सुगन्ध वा त केही पनि छैन। भारदोमा बस्यो भने तपाईँ कति टिक्नु सक्नुहुन्छ, लङ टाइमसम्म बस्नु सक्नुहुन्छ होइन। तपाईँ एकदम सुपर हिट भयो, माथि पुग्यो,
फेरि तल झऱ्यो, झर्छ नै एकचोटि।
अब त्यहाँपछि के त त्यो फलानाको हो, त्यो गीतभन्दा के गीत छ ल, अब त्यो पछि गीत पनि आएन, त्योभन्दा अगाडि गीत पनि थियो, त्यो हिट हुनेहरूको ल नाम नभनौँ, त्यो अगाडिको मेरैभन्दा पालो अगाडिको पनि हिट भएपछि भयो, त्योभन्दा अर्को गीत आउँदैन थियो कि। ल अहिले पनि तपाईँहरूले सुनेको तामाङ गीत कुन छ ल होइन? अब हाम्रो दाइकै भनौँ, मोक्तान दाइकै भनौँ, त्यो पछि कुन गीत आयो?
चन्द्रगुण दाइको
त्यतिखेर सुपर हिट थियो गीतहरू होइन, त्यो सुपर हिट थिएन, त्यसपछि सुपर हिटपछि गीत आएन होइन।
साङ्ला जिर्मो
अब अझै पनि आएको छैन, मान्छेले आशा गरेछ होइन। हो त्यस्तो हुन्छ। अब नहुनेले चाहिँ के गर्छ, गरिरहन्छ, गीत नआउनेले चाहिँ गरिरहन्छ, लेखिरहन्छ, आइरहन्छ, उसको गीत सुनिरहन्छ। अब गाउँ गाउँतिर गयो भने अब भोकै हिँड्नु पर्दैन, ओ फलाना खाजिम भनेर अब एक गिलास पानी भए पनि दिन्छ है हामीलाई चाहिँ गाउँमा है, ओ प्रेम लोप्चन खाजिम भन्छ कि। ल अरू कलाकार गयो भने चिन्दैन उहाँहरूले, चिन्दैन, सिधै चिन्दैन। अहिलेको पप ऱ्यापलाई कसलाई पनि चिन्दैन उहाँहरूले, किनभने कल्चर त्यति माया गर्छ कि। तपाईँ 40 नागेपछि तपाईँले आफ्नो कल्चरमा फर्किन्छै फर्किन्छ। मलाई गोपाल दाइले भन्नुभएको थियो, हे प्रेम, तैँले आफ्नो चिज गरिस् भने त 200 वर्ष अगाडि, तैँले अर्काको सिको
गऱ्यो भने क्षणिक
तपाईँ 200 वर्ष पछाडि।
पछाडि
जस्तै कोही कोही कलाकारहरूले यहाँ युरोप जाने बेलामा ल तिम्रो देशको गीत गाऊ भनेर गीतै थिएन कि, किनभने उसले पप गीत मात्रै गाउँथ्यो। अब तिम्रो गीत खोइ छैन, तिम्रो नेपाललाई चिनाउने तिम्रो नेपालीपन गीत, नेपाली लोकगीत के छ त?
छैन।
केही पनि थिएन।
सांस्कृतिकभित्र लुकेको जुन शब्दहरू होइन,
अब लोकगीतहरू अब नेपथ्य ग्रुपले गाएर कति हिट छ, सुपर हिट छ होइन। उहाँहरूले फ्युजन गर्नुभयो, त्यसलाई अलिकति तालमा परिमार्जन गरेर अब मान्छेले सुन्ने लायकको विश्वले अहिले कति सुन्छ, सुन्दैन हो। त्यसरी अब एउटा समुदायको आफ्नो ठाउँमा कल्चर छ, थारूको थारूको छ, तामाङको तामाङ छ, छेत्री बाहुनको छेत्री बाहुनको छ, बाहुनको बाहुनको आफ्नो आफ्नो कल्चर छ नि। जस्तै धर्म जस्तै धर्म पनि आफ्नो आफ्नो छ नि, बौद्ध धर्म, इस्लाम धर्म, क्रिस्चियन धर्म होइन, हिन्दू धर्म छैन, तर आफ्नो लागि आफ्नो आफ्नो धर्म हो। त्यो गीत पनि आफ्नो लागि आफ्नो आफ्नो गीत हो। त्यो सबैले सुन्छै, सबैले मनपर्छ भन्ने छैन, तर कसैले विरोध गर्नु पनि पर्दैन, कसैको सुपर हिट हुनु पनि पर्दैन। सही कल्चर गीत, आफ्नो समुदायको गीतहरू चाहिँ हिट हुनु पर्दैन, सुपर हिट हुनु पर्दैन। त्यो गर्ने हो, सुने सुन, नसुन नसुन, त्यसले 40 वर्षपछि सुन्छ सुन्छ, मेरो भाषा के हो, मेरो सङ्गीत के हो, मेरो गीत के हो भनेर आफ्नो कल्चर त्यसले खोज्छ खोज्छ।
अवश्य सुन्छ।
भोलि अमेरिकामा जन्मेको तामाङले पनि खोज्छ, अमेरिकामा जन्मेको बाहुनले पनि खोज्छ आफ्नो कल्चर।
अब यो कल्चरको गीत भन्दा भन्दा ठ्याक्कै मैले यहाँ तपाईँलाई यता जोडेँ। अब खान्दोगी के हो, तामाङ सेलो के हो, अनि मेन्दो माया आफ्नै ठाउँमा छ, यसरी फापारे, यी चारवटा गीतहरूले होइन, चारवटा भेगी अनुसार गाउँछ होइन। यसमध्येमा खान्दोगीलाई स्थापित गर्नको लागि तपाईँले जुन एउटा खान्दोगी भन्ने गीत पनि गाउनुभएको थियो, त्यो विषयमा के छ कि भन्नु?
मैले खान्दोगी भन्ने गीत गाएको छैन, मैले तामाङ सेलो गाएको हो।
हजुर,
तामाङ समुदाय जहाँ जहाँ भौगोलिक अनुसारले फरक फरक ठाउँमा बस्नु भएको छ, उहाँहरूको आफ्नै फरक फरक किसिमको संस्कार संस्कृति गीत छ।
संस्कार छ भेगी अनुसारको।
कोही कोही गाउँमा न्वारन पनि गर्दैन होइन, कोही कोही गाउँमा घिउ पनि गर्दैन, होइन, त्यस्तो ठाउँ पनि छ। भनेपछि त्यो गर्नै पर्छ भन्ने पनि छैन रहेछ भन्ने पनि त्यहाँ पनि छ होइन, गीत गाउनै पर्छ भन्ने पनि छैन। तर गीतले चाहिँ यति छिटो यो माइन्डलाई एकीकृत बनाएर आफ्नो ध्यान बसेको जस्तो एकछिन भए पनि संसारको दुःखलाई बिर्सिदिन्छ। अनि त्यो चाहिँ के हुन्छ, एकछिन त त्यो मैलो कपडा चाहिँ धोएर सेतो बनाए जस्तो हुन्छ। यस सङ्गीत त त्यस्तो चिज हो होइन। मेन्दो माया गाओस् कि खान्दोगे गाओस् कि के, खान्दोगे भनेको गीत त खान्दोगे भन्ने गीत हुँदैन, त्यो खान्दोगे भनेको गीत भाका होइन, त्यो किनभने कुनै एल्बमको नाम होला, कुनै भाषाको नाम हो।
खान्दोगी भन्ने गीत होइन, के हो त?
जस्तै
ए अब अहिले जस्तै अब मेन्दो माया भनेपछि मेन्दो मायाले चाहिँ अब मेन्दो माया चाहिँ तपाईँको नुवाकोट एरियाको मान्छेले प्रतिनिधित्व गर्छ होइन।
मेन्दो माया गीत हो, उसले चाहिँ थेको गर्छ।
तामाङ सेलो भनेपछि अलि मध्यपूर्वहरूको एउटा तामाङ सेलो गर्छ। अनि त्यसपछि अलिकति लेखली टाइममा गयो भने फाबरी गीतहरू जात्रा मात्रामा गाउने, अनि मेन्दो अनि खान्दोगी चाहिँ हाम्रो चौतारा सेरोफेरोमा गाउने
सिन्धुपाल्चोक सेरो फेरो सिन्धुपाल्चोकै नाम आउँछ। सिन्धुपाल्चोकमा अब खान्दोगे भन्यो भने अब रिसिङको साइडमा अब खैरी भन्छ।
खैरी भन्छ,
तपाईँ कहाँ जाने भन्ने के भन्नुहुन्छ? खैरी, खैरी निभा होइन, खैरी फेपा भन्छ होइन। यता खान्दो खान्दो फेपा खान्दो सेवा भन्छ होइन। त्यो खान्दो चाहिँ बोलीको भाषा हो होइन। त्यो खान्दो शब्द मात्रै हो, एउटा टोलको, एउटा गाउँको, एउटा भेगको हो त्यो होइन।
शब्द मात्रै हो।
एउटा शब्द बोल्ने शब्द हो। खान्दोगे भनेको गीत छैन कि, खान्दोगे भनेर हिजोको मेमेहरूले भनेर राखेको खान्दोगे भाषा छ, खान्दोगे बोल्ने भाषा हो। जस्तै मेन्दो माया भने चाहिँ उहाँहरूको गीतमै थेकै छ कि मेन्दो माया। हाम्रो गीतमा पनि कि गीतमा खान्दोगे खान्दोगे भनेको चाहिँ एउटा थेको हुनु पर्थ्यो होइन।
जस्तै जारीला कामै
जारी लगामे भने जारी लगामे भन्नु पाए, ऊ थेकै जारी लगामे।
थेगो हो।
जस्तै खान्दोगेमा चाहिँ खान्दोगे भने चाहिँ कहाँ छ त? बोल्दाखेरि पो खान्दो सेतेला भयो के, नत्र भने के रिसिङको सिन्धुपाल्चोकको चाहिँ उनी सिन्धुपाल्चोक भने पाखरको पनि होइन, खैरी भाइ भन्नु पर्यो। अब तेमालको भाइलाई खलाङ भाइ भन्नु पऱ्यो, खलाङ्गे भाइ, उनीहरूले खलाङ फेपा भन्छ नि त होइन, यो खलाङ भाइ भन्नु पऱ्यो नि त होइन। हो त्यस्तो हिसाबले चाहिँ मेरो आफ्नो व्यक्तिगत हिसाबले चाहिँ खान्दोगे भाइ भनेको मैले सुनेको छैन, देखेको छैन। मैले आसन सर्दो भनेको चाहिँ एउटा माया प्रेमको गीतलाई आसन सर्दो भन्छ। माया प्रेमको गीत गायो कि आसन सर्दो सुरु स्टार्ट हुन्छ।
खान्दोगी भागा पनि होइन दाइ, भागा पनि होइन।
भाका त तामाङ सेलो भाका, तामाङ भाषा नि, तामाङ भाषा भइहाल्यो, तामाङ भाका भइहाल्यो होइन।
ए
भाका गीत भइल, भाका त टोलैपछि माथि सिन्धुपाल्चोकमा पनि खालेमा अलग्गै छ, फुलिङमा अलग्गै छ, उता गोल्छे अलग्गै छ, आफ्नो भाका त्यो त मेलोडी त फरक भइहाल्छ होइन।
फरक एकदम हुन्छ।
अब त्यही भाकालाई त्यही गाइरह्यो भने त मान्छेलाई ह्याङ हुन्छ होइन। खान्दोगी मात्रै भन्ने त खान्दोगी मान्छेले गाउने भाका भन्ने पनि हुन्थ्यो खान्दो गीत भन्ने होइन। अब त्यो खान्दोगी चाहिँ अलिकति पर्फेक्ट छैन।
होइन, पछिल्लो समयमा नयाँ गायककारहरूले जुन खान्दोगी भनेर एउटा एल्बमै ल्यायो होइन,
त्यो एल्बमको नाम हो त्यो, त्यो पक्का भन्नुभयो।
एल्बमको नाम हो त्यो खान्दोगी। त्यो जुन अब त्यसले ठ्याक्कै भेगीको प्रतिनिधित्व गर्छै गर्दैन त त्यसले।
भेगीको चाहिँ किनभने त्यो भेगले चाहिँ अब भाका खान्दोगे भन्ने शब्दमा त गीत छैन होइन। भेगे पनि के भन्नु, अब नुवाकोटको टुप्पोसम्म त्यो गीत गाउँछ होइन, यो चरीकोटको उता बोर्डरसम्म यो गीत गाउँछ। अब एउटा भेगले गाउँछ भनेको छैन होइन। एकैचोटि आएर उहाँ के अरे अहिलेको तराईमा निर्मल बस्तीतिर उहाँ सोलुतिर गाउँछ, यताबाट छुटेर गएको हो नि त होइन। उहाँहरूले चाहिँ खान्दोगे भाका भनेर गाउँदैन, तामाङ भाइ भनेर गाउँछ कि।
तामाङ है आमै लीला खाइलाला भने जस्तै
आमाइलीले खाइलालाई चाहिँ फेरि फरक हो। आमाइलीले खाइला भन्ने बित्तिकै कि बिहाको कि वर्तमानको कि होइन भने केही न केही विषयको अलग कथामा यो भन्छ। आमैलीला आमैले ज्यान भनेपछि त्यता जान्छ। आसन शब्द चाहिँ भन्नु पाउँदैन त्यहाँ बिहामा होइन। हो त्यसरी छुट्टिन्छ है त आसन शब्दले चाहिँ। कि खान्दोगेले नि के यसरी छुट्याउनु पऱ्यो, आमैलीले जस्तै अब भनौँ न आसन शब्दले जस्तै छुट्याउनु पऱ्यो शब्दले, यो छुटेको छैन। खान्दोगे भने खान्दोगे बोल्ने मान्छेले गाउने गीत हो। जस्तै अघि भने जस्तै खैरी खान्दोगे खलाङ भाइ भने जस्तै गीत जोड्नु पऱ्यो होइन भने त्योभित्र चाहिँ चरिला कमाई भने चाहिँ चरिला कमाई दोङ्ला नै भनेर उनीहरूले गीत गाउनु भएन।
त्यो चाहिँ एकदम टिपिकल थेगो नै हो।
थेको थेको नाम अब त्यो कसैले व्यक्तिले गाएपछि त एउटा झुन्डेको नि पानको पात भने जस्तै झुन्डेको त हो नि। कुनै पनि चिज हामी जस्तै मान्छेले सृजना गरेको हो, हामी जस्तैले बनाएको हो, अनि त्यो एउटा छरिएपछि त्यही एउटा बसिरह्यो, त्यति त हो नि।
पछिल्लो समयमा तपाईँले यो ब्रेलसाङ अनि छेवारको गीत पनि गाउनुभएको छ। त्यो छेवारको ठ्याक्कै अघि तपाईँले के भन्नुभयो भने जस्तै असना सर्दो त्यो उसमा गाउनु मिल्दैन होइन, अब जुवारी गीत जुवारीमा गाउने, अनि छेवारको गीत चाहिँ पनि बनाउनु भएको छ तपाईँले,
छेवार गीतमा आसन शब्द छैन नि, आउँदैन।
त्यो आउँदैन। छेवारमा चाहिँ के आउँछ? छेवार गीतमा चाहिँ
छेवारमा हा आउँछ, आमैले आउँछ होइन। त्यसमा त्यो भन्ने बित्तिकै त्यो कर्मकाण्डतिर जान्छ कि त्यतातिर चाहिँ आसन शब्द गर्नु मिल्दैन।
अहिलेको सङ्गीतकार गायकहरूले बुझ्नुपर्ने कुरो त्यहाँ कर्मकाण्डमा गीत गाउने कि माया प्रेमको गीत गाउने कि होइन, अनि त्यसपछि अब आधुनिक टाइपको गीत गाउने कि लोक ऱ्याप, यो बुझ्नु जरुरी छ।
माया प्रेममा आसन शब्द आउँछ
तर यहाँ त छ्यासमिस छ नि त,
एकदम। अहिलेको भनेको चाहिँ खिचडी हो कि अहिलेको मान्छेले सिक्नु पनि पाएन, अग्रजहरूको सुन्नु पनि पाएन, सुन्दा पनि सुन्दैन, सुनिहाल्यो भने बुढाहरूको यस्तै त हो भन्ने खालको उनीहरूको मोर्यालै त्यो खालको एटिच्युड भनौँ न, त्यो खालको छ।
सुन्न पनि सुन्दैन।
अब हामी नै हो सर्वश्रेष्ठ भन्ने खालको छ। अब पहिला हामीले चाहिँ के भने अब हामीले कस्तो होला भनेर गोपालको लागि होइन, अब जनानदाहरूलाई हामीले एकदम रेस्पेक्ट गर्थ्यौँ नि, त्यसरी जान्थ्यौँ। उहाँलाई देख्दाखेरि रेस्पेक्ट गर्छ, घ्याप्सीपट्टि फेरि गटर भनिहाल्ने खालको। हामी चाहिँ हृदयबाटै मान्ने हो, मैले मानेको मान्छे हृदयबाटै मैले कहिले पनि मेरो मनबाट निस्केछ भने त्यसरी
अहिलेको नवगायकहरूले यो कुराहरूलाई एकदमै तरिकाले सोच्नुपर्ने छ,
देखाउटी मान्नु र हृदयबाट म पनि एक दिन मर्छु, म पनि मर्नुपर्छ भन्ने टाइपले चाहिँ उहाँहरूले मानेको मैले देख्दैन।
नहोस्।
किन भेट्टायो भने मेरो पनि आलोचना गरिहाल्छ, तपाईँको पनि गरिहाल्छ, भोलि परिआयो भने विरोध पनि गर्न आइहाल्छ उनीहरू, होइन? हाम्रो पालोमा त्यस्तो छैन। हामी
सत्य तथ्य के हो त उनीहरूले बुझ्नुपर्छ, विरोध गरेर मात्रै भएन होइन।
अहिलेको समय नै के भने एकले अर्कालाई विरोध गर्ने समय रहेछ, विवाद ल्याउने, विवाद गर्ने, भाइरल हुने, अनि त्यसपछि त्यो भाइरल पछि त्यो कहाँ जाने, त्योभन्दा माथि पद के छ, बलिष्ठभन्दा माथि पद के छ?
यस्तो विषयमा कतै विवादमा पर्नुभएको छ दाइ हजुर?
म परेको छैन होइन, म नपरोस् पनि, म त्यस्तो कुराहरू त्यो जस्तै त्यस्तो कुराहरूमा म धेरै फोकस पनि गर्दिनँ, किनभने यो हामी जस्तै मान्छे हो, कोही मान्छे शुक्र ग्रहबाट आएको छैन। यहीँ अध्ययन गरेर माथि आउने मान्छेहरू बोल्दै बोल्दैन, त्यो बिचको चान्चुन बोल्ने हो, न तल न बिचको बोल्ने हो। उहाँहरू बोल्छ, बिचमा हराउँछ, त्यसलाई इस्यु गरिरहनु पर्ने कुरा छैन। त्यो जस्तो डेन्जर जवाब केही होइन। भगवान् बुद्धले नै भन्नुभएको त्यही हो, त्यो मूर्खसँग नबोल्नु,
नबोल्नु, जवाब नबोल्नु, सहेर बस्नु, गान्धीको जस्तो एक थप्पड मारे त अर्को गाला पनि थाप्नु भन्ने हो।
त्यस्तो प्रतिक्रियै नगर्नु, प्रतिक्रियै नगर्नु के त्यो।
ए
जस्तै घरको बुढीलाई सम्म त प्रतिक्रिया नगर्नु भन्छ, नुन चर्को भएछ, उसलाई मुड के छ, ए आफै पकाएर खा, आफै हालेर खा भनिदियो भने तपाईँलाई दुःखी भयो कि भएन? किन प्रतिक्रिया गर्ने? प्रतिक्रिया भन्ने गर्ने होइन, त्यो त झन् पराई, ऊ त झन् हाम्रो एउटा भनौँ न एक किसिमको त उहाँहरूले त हामीलाई शत्रु सम्झिन्छ, यो बुढाहरू छिटै मरे हुन्थ्यो, हामी चाहिँ अलिकति हाइलाइट आउँथ्यो कि होइन, त्यो खालको हो। अब प्रोग्रामहरू त देख्छ हामी, कता कतै सुन्छौँ कि आयोजकलाई पहिला उहाँहरूले भेट्छ, उहाँलाई भेटाइदिनुहोस् न भन्दाखेरि ए उहाँ त धेरै महँगो मान्छे, उहाँ त 50-60 हजार लिन्छ, हामी गइहाल्छ नि भन्ने टाइपको कुराहरू पनि सङ्घ संस्थाबाट धेरै सुन्छ होइन। हाम्रो फोन नम्बर पाउँदैन, हाम्रो हरेक कुरा लिङ्क हुँदैन। अब हामी पनि एउटा कुनामा बसेको हुन्छ होइन।
भनेपछि आज प्रेम दाईको मनमा भएको केही खटपट कुराहरूलाई चाहिँ दर्शकमानले राम्रोसित प्रष्टसँग बुझ्न पाइयो
एकदम सही हो यो। जसलाई जो चिज सम्बन्ध छ कसैले नसोध्ने, उही आफै भेट्न आउने माध्यम छ नि त होइन।
छ।
तपाईँले कसलाई भेट्ने? तपाईँ बुद्धलाई भेट्ने हो कि तपाईँ रामलाई सीतालाई भेट्ने हो कि तपाईँ जोसुकै भेट्नुहोस्, तपाईँ एउटा मानव हो, तपाईँको इच्छाले भेट्नुहोस्, जानुहोस् होइन। तर अरूलाई सोधेर अरूको ब्याकपट्टि उसले लिएर फेरि फलानालाई यस्तो महँगो रे भनेर उहाँ त्यसमै बसिरहने होइन, आफै अध्ययन गर्नु पऱ्यो, आफै स्वयं भेट्नु पऱ्यो होइन त। त्यो चिज के हो आफै चाख्नु पऱ्यो कि अरूले सुनेको भरमा चाहिँ यहाँ हो नि है, हो उनीहरू त महँगो हो भनेर चाहिँ उहाँहरूले त्यतातिर कुरा सुनेर टर्नु भएन। जो आयोजक जो जो हुनुहुन्छ, अरू जो माध्यम जो काम गर्दै हुनुहुन्छ, घर बनाउँदै भए पनि, गीत गाउने चाहे पनि, गीत बनाउँदै भए पनि भेटेर
सम्बन्धित मान्छेलाई भेटेर यथार्थ कुरा प्रष्ट गरिसकेपछि मात्रै त्यसको महत्त्व रहन्छ।
सत्य तथ्य आफू पनि दूषितमा परेन, आफू पनि दुःखमा परेन, सुनेको भरमा कुद्यो भने अनेक हुन्छ।
दाइको अब यो अहिले आएर तपाईँ निकै भावुक त भएर यो गीत सङ्गीतले चाहिँ यतातिर अब धार्मिक कुरामा बढी जोड्दै लगेको जस्तो मैले देखियो होइन। योभन्दा अगाडि त दाइ त अब धेरै अब एकदमै रमाइलो गर्ने होइन, उस्तै पऱ्यो तपाईँको गीत नै छ, उस्तै पऱ्यो भने अर्काको स्वास्नी सुन्दै सुन्न मिलिमिलिङ गर्व गाला भानी दाइ यो चाहिँ जाओस् न एउटा यस्तो अलिक रोमान्टिक।
धार्मिक त्यो पनि धर्ममै पर्छ, त्यो पनि धर्ममै पर्छ। मैले धार्मिक कुरा यस्तो खास त केही जोडेको छैन, खास त्यो कुरा धर्ममै पर्छ। धर्म अलग हो, गीत गीत अलग हो, तर जति पनि गीतहरू चाहिँ मान्छेलाई एउटा नभई नहुने एक अर्कालाई सेवा गर्ने चाहिँ त्यही हो। मिलामरिङ भनेको चाहिँ तामाङ जातिमा लोग्ने मरेर दुखी भएको मान्छेलाई फेरि पङ लगेर फेरि कन्यादान दिने चलन छ।
ए भनेपछि श्रीमान मरिसकेको कुरा जना मिलिमिलिङ भनेपछि त मान्छेको बुढो पनि हुनसक्छ नि दाइ, मान्छे बुढो भएको बुढी पनि हुन सक्दैन।
मरिसकेको अथवा नमरेर मान्छे हुँदैन, त्यो त ल्याउँदै ल्याउँदैन नि त्यो त। किनभने मिलामरिङ भन्ने बित्तिकै पहिला पहिला त ल्याउँथ्यो, फेरि लोग्ने भएको पनि मन परेपछि उसले जारी तिर्नुपर्छ, त्यो सिस्टम त थियो है फेरि।
ए ए ए तानेर ल्याउँथ्यो अथवा
किनभने तपाईँलाई मनपर्ने केटी म होइन, मन नपर्ने केटा चाहिँ त्यो भएपछि त किन त्यहाँ बस्नु पर्नु, छुटेर चाहिँ उसले पनि नयाँ पायो। त्यतिखेर त्यहाँबाट 7वटा 8वटा हुने कारण त्यो।
श्रीमतीहरू
मेरो बुढी तपाईँले मन परायो भने तपाईँले लानु सक्यो, मेरो बुढीको इच्छा हुनु पऱ्यो फेरि होइन। दुईजना मिल्यो भने त के म मेरो के लाग्छ र होइन। तपाईँले मन परायो तपाईँले लग्यो, मैले पनि अब मैले छेक्नु सक्दैन, जारी ल्याऊ भाइ, जारी दिने अर्को, म पनि त्यही जारीले म अर्को बिहा गर्छ होइन।
लैजाऊ, जारी ल्याऊ लैजाऊ।
हो त्यस्तो सिस्टम चाहिँ त्यो खास चाहिँ मैले भन्दाखेरि त मानवतै हो जस्तो लाग्छ देखेर। त्यो लोग्ने मरेको, लोग्नेले छोडेको त्यस्तोलाई चाहिँ हाम्रो अपहेलना गरेर त्यो भन्छ नि अरूले एकदम नराम्रो यो पोइ टोक्ने भन्दैन। हाम्रो चाहिँ पोङ राखेर माइतीले पनि दिन्छ अथवा आफै पनि लाने ल्याउने काम हुन्छ, त्यसमा भेदभाव गर्दैन समाजले। त्यसो भएर मिलमरिङ बोर्नु भन्ने चाहिँ त्यहाँ आउँछ कुरो।
ल दाइ एकचोटि मिलिमिली गाला बानी
हसन सरदो मन बरदो यो मन बरदो डिल बरदो यो मन बरदो डिल बरदो सल्ले भुमलो गोठपानी सल्ले भुमलो गोठपानी तिष्टा काँगडा कालापानी तिष्टा काँगडा कालापानी अर्काको ससनी छुन्दै छुन्न मिलमरिङ भुर्बाङ अलबानी। यो मिलमरिङ भुर्बाङ अलबानी चाहिँ यसरी जस्तै
तपाईँले मान्छेकै सिनमा ल्यायो क्या हो, बानी नै छ भने अब गीतले त बानी नै देखायो त।
अब कर्म हेतुको फल भन्छ नि, तिम्रो शरीर पनि तिम्रो होइन, तिम्रो चित्त पनि तिम्रो होइन, तिमीले गरेको कर्म चाहिँ तिम्रो हो भन्छ कि। कर्ममा जे छ त्यो त हुन्छ हुन्छ नै होइन। त्यही कारणले मैले अहिलेसम्म जति बुढी ल्याए पनि म अर्काको ल्याएको छु। अर्काकै बुढी जुडेको छ भने अर्काकै ल्याउनु पर्छ।
पहिला पनि अर्कैको बुढी तारे हो त होइन नि,
अब अर्काकै बुढी तानेको कन्याकेटी होइन, अर्काको बुढी।
कन्याकेटी त होइन नि। लु भनेपछि
तर मामाको छोराले पोङ राखिसकेको रहेछ, बिहा हुनु बाँकी रहेछ।
सक्यो ए ए ए बाँकी रहेछ भनेपछि
बिहा हुनु बाँकी, पोङ खाइसकेपछि अर्को बुढी भयो नि त्यो, अनि अर्काको बुढी भए पनि मैले ल्याएँ नि त होइन, अनि अर्काको बुढी ल्याएँ।
भयो भयो भयो। दाइको यो दुईवटा विवाह कि कतिवटा?
मेरो दुईवटा पहिलाको अब कर्मको फलले गर्दा छुट्यो, छुट्योपछि फेरि अब 20-22 वर्ष त एक्लै बस्यो।
दुईवटा। कर्मको फल। एकदम बसियो।
तर फेरि साथीभाइहरू हुन्छ नि त, साना मेनाहरू दाई भाइहरूले हेट यस्तो एक्लै बस्ने बुढेसकालमा हे भोलि दुःख पाउँछ भनेर के के न्याङ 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 गरेपछि अब कता कता जुडी पनि हाल्यो। अनि फ्याट्ट फेरि अर्को बिहा भयो।
सन्तान?
सन्तान त अब पहिला 2 छोरा 1 छोरी, अहिले चाहिँ भर्खर 3 वर्षको एउटा छोरा छ, मभन्दा 62 वर्ष कान्छो छोरा छ।
हजुर। आमामा कर्मकै खेल है दाइ, कर्म हेतुको फल।
कर्म हेतुको फल भन्छ कि त्यो 7वटा 8वटा 10वटा भए पनि चिन्ता गर्नु पर्दैन, त्यो आफै कर्मले आउँछ। आफ्नै कर्मले खुसी पार्नु, उसलाई दुखी नदिनु, उसलाई भनौँ न तपाईँले दूषित नबनाउनु होइन। तपाईँले माया गर्नु छ भने सबैले गर्नुहोस्, तर कानुन आफ्नो ठाउँमा छ, प्राकृतिक आफ्नो कानुन आफ्नो ठाउँमा छ। प्राकृतिकले त्यही भन्छ नि त होइन। प्राकृतिकले पनि हामीले के धेरै बिहा गर्ने त होइन नि, प्राकृतिकले त लभ परेपछि त एउटै ठाउँमा बस्छ, एकै ठाउँमा जिन्दगी बित्छ नि होइन। तर कर्मको फलले गर्दाखेरि के कारणले हामी छुट्छौँ, अर्को त ल्याउनै पर्छ होइन, पर्छै पर्दैन। छुट्नु त छुट्नु बिहा भएको हो, कि जिउँदै छुट्छ, कि झगडा परेर छुट्छ, कि मरेपछि छुट्छ, केही न केही कारणले छुट्छ।
के मरेपछि छुट्छ? छुट्नु छुट्छ,
त्यसको छुटेको चाहिँ समय बाँकी छ भने तपाईँले फेरि पनि कर्म गर्न सक्छ।
कर्म गर्नु सक्छ। अब अर्कै बिहा गरेर त भन्नु सक्दैन, कर्म गर्नु सक्छ।
कर्म त्यसलाई पनि कर्मै भनिन्छ।
दाइको म्युजिक भिडियोहरू कति आउनु भएको छ?
ए म्युजिक भिडियो भन्नाले खासै ल्याएको छैन, पैसा छैन। अब 7 लाख 8 लाख 6 लाख मिनिमम दुईजना मात्रै खेले पनि अब 1 लाख लाग्छ।
लाग्छ।
त्यस्तो भिडियोहरूलाई अब खर्च गरेर अब मैले गर्न सक्दैन, सङ्घ संस्थाले गर्दैन, तामाङ समाजले घेदुङ समाजहरूले चाहिँ संस्कृतिमा लगानी गरेको भए यतिखेर कति धनी हुन्थ्यो हामी। इन्डिया धनी भएकै संस्कार संस्कृतिले हो, कलाकारले गर्दा धनी भएको इन्डिया होइन, सबभन्दा धेरै पैसा तान्ने। अब हामी व्यक्तिले गरेको चाहिँ धेर थोर गर्छ, त्यो पनि कति यो शब्द भएन, ऊ लय भएन, कसको लय जुत्यो, कोहीको शब्द जुत्यो भनेर न्याङ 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 धेरै आउँछ। यहाँ शब्द छान्ने माइकलाल पनि कोही छैन, यहाँ भाका छान्ने माइकलाल पनि कोही छैन, हचुवामा निकाल्छ अनि घटना भइसकेपछि बल्ल छान्नु थाल्छ, यो मिलेछ भन्छ। त्यस्तो मापदण्ड छान्ने चाहिँ हाम्रो सङ्घ संस्था हुनुपर्छ। रोयल नेपाल एकाडेमी जस्तो, नाचघर जस्तो, रेडियो नेपाल जस्तो, टेलिभिजन जस्तो हुनुपर्छ। एउटा यो शब्द यस्तो यस्तो छाँट लेख गाउनुभन्दा अगाडि
हाम्रो त तामाङ सेलोमा त्यो छैन।
छैन होइन, आफ्नो खुसीले आफ्नो तालले निकालिरहेछ। त्यो भनेको व्यक्ति खर्चले कति आउँछ र होइन। मैले वर्षमा एउटा भिडियो निकाल्ला अथवा 2 वर्षमा 3 वर्षमा म एउटा भिडियो निकाल्ला, मेरो आफ्नो खुसीले निकाल्ने। मसँग पैसा छ भने म चिया नखाइकन म जोगाइराख्छु, एक दुईलाई बनाउँछु, म भिडियो बनाउँछु। अहिले मैले छेवार बनाएँ होइन, छेवार मैले कति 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 खर्च गरेँ।
छेवार
एकजना साथीले पनि त्यहाँ 20,000 लगानी गर्नुभएको छ।
सही गर्नुभयो। हजुर
हो यस्तै यस्तै लगानीले काचाकुचुक बनाउने हो।
अब गीत त 8-10 वटा अझै बाँकी छ, भिडियो बनाउनु नसकेको। लगानी गरेपछि युट्युबमा जान्छ, युट्युबमा गएपछि त्यस्तो कल्चर गीत भाइरल भएर पैसा आउँछ भन्ने छैन, पुटु पुटु आउँछ, कहिले आउँछ कहिले आउँछ थाहा हुँदैन।
प्रेमलोचन दाई मोडल चाहिँ हो कि होइन?
मोडल मैले सबै गरेँ, म त खास डान्सर हो, मोडल डान्सर भनेपछि त मोडल त्यसै भइगयो नि। म हिरो पनि हो, म डाङ फिल्ममा हिरो पनि खेलेको हो होइन।
हजुर।
म चाहिँ राज्यले छानेर हात खुट्टा हाइट टक्क मिलाएर स्लिम छाती साथी नापेर फिटिङ छोरा हो कि म, फिटिङ भएर टक्क पास भएको छोरा हो कि म त मोडलमा पनि फिट भयो। म कुनै भाँचेको कुचेको होइन, भगवान्ले भन्छ नि अनुहार पनि दिनुपर्छ भन्छ नि, श्याम कति ह्यान्डसम छ नि होइन, तर ह्यान्डसमको ठाउँ फेरि कला अलिकति कम दियो भने जस्तै मलाई पनि त्यस्तै। अब ह्यान्डसम भयो, सबै भयो, सबै गरेँ, मलाई चित्त दुख्दो केही छैन। म चाहिँ फिटिङ हो, टाटे लाटो अपाङ्ग छैन। त्यो भनेको चाहिँ हामी गरिब हुन्छौँ होइन, त्यो पनि भगवान्को कर्म हेतुको फलले हुन्छ होइन, उहाँहरूलाई भनेको पनि होइन। तर त्यो चाहिँ म हुनु परेन, त्यो नै म प्रकृतिलाई धन्यवाद thank you भन्न चाहन्छु।
तपाईँको युके पनि जानुभयो, युके कति बस्नुभयो तपाईँ?
युके म बस्यो होला 45 दिन जति,
त्यसपछि अमेरिकामा 2010मा अमेरिका पनि जानुभयो।
अमेरिका पनि गयो।
के छ त्यहाँ? त्यहाँ चाहिँ के त हाम्रो यो भाषीको यो जुन हाम्रो सांस्कृतिक कुराहरूले कतिको त्यहाँको दर्शकले कतिको रुचाउनु भएको थियो?
त्यतिखेर त रुचाउँथ्यो, अहिले खै त थाहा छैन, अब 10-11 वर्ष भइसक्यो। अब मान्छे परिवर्तनशील छ भन्छ नि, अब हामी यहाँ बस्दा बस्दै 2 घन्टा बुढा भइसक्यो होइन, 1 घन्टा बुढा भइसक्यो, त्यस्तै अब चेन्ज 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 छ, त्यहाँको मान्छेहरू पनि चेन्ज भइसक्यो होला। फेरि गयो भने थाहा हुन्छ कि मलाई। त्यतिखेर चाहिँ एकदमै आफ्नो तामाङ भनेर नै प्रथम रोज मोक्तान र म पुगेँ नै। त्योभन्दा पछि कुनै कलाकार पनि उहाँहरू संस्थाले लगेको छैन। तर त्यतिखेर चाहिँ उहाँहरूलाई धेरै धेरै उहाँहरू कमिटी सबै एकदम कल्चर चाहिने टाइपको सबैजना त्यस्तै हुनुहुन्थ्यो। त्यतिखेर अध्यक्ष पनि हाम्रो इन्द्र दाई हुनुहुन्थ्यो, इन्द्र तामाङ होइन।
हजुर।
अनि उहाँहरूले गर्दाखेरि चाहिँ हामी त्यहाँ पुग्यौँ। उहाँको त्यतिखेरको कमिटी नै एकदम कल्चर टाइपको थियो।
भनेपछि तपाईँलाई त्यहाँ अमेरिकाबाट आर्थिक पनि सपोर्ट भयो, तपाईँले भिजिट पनि गर्नु पाउनुभयो
आर्थिक त त्यसै भयो। हाम्रो तामाङले कहिले पनि फोकटे काम लाउँदैन। गाउँमा मेलामा जाँदा पनि हामीलाई 4 महिना दिनभरि काम गरेर 4 महिना अन्न दिन्थ्यो होइन।
गीत गाउने बेलामा।
गीत गाउँदा होइन, धान रोप्नु जाँदा, हली जाँदा, पर्वमा जाँदा। अहिले पनि लामा र हाम्रो तामाङमा पढ्नु आयो भने हामी 1000-1200 हामी खाममा हालेर खानपिनसहित पठाउँछौँ।
हाम्रो संस्कृति चाहिँ त्यो हो।
त्यो हो। त्यस कारणले तामाङ समाजले हामीलाई चाहिँ त्यसै पठाएन, मजाले खुसी पठाएर 15-20 लाख रुपियाँ खल्तीमा हालेर पठाएको हामीलाई।
दाइसँग कुराकानी गर्ने क्रममा निकै मार्मिक कुराहरू पनि आयो। अन्तमा के भन्न चाहन्छ हाम्रो नवगायकहरूलाई, तपाईँको सुझाव के छ? गीत सङ्गीतमा लाग्ने भाइ बहिनीहरूलाई तपाईँको सुझाव के र?
उहाँहरूलाई मेरो सुझाव केही पनि छैन। अहिलेको युगमा गुगल हेर्ने, गुगलमा सिक्ने, कल्चर चाहियो मनबाट आयो भने आफ्नो गुरु नजिक को छ उहाँसँग रिसर्च गर्ने, सिक्ने, गाउँठाउँ जाने होइन। अब अहिलेको सिस्टम भनेको गुगलमै, उहाँहरूले गुगलमा कल्चर त पाउँदैन होला, सायद पाउँछ पनि होला, उहाँहरू त्यतै कुद्नुहुन्छ। अब मान्छेको भ्यालु नहुने भइसक्यो, यो तँ सिनियर म जुनियर भन्ने कुरा पनि नहुने भइसक्यो। अब तिमी देउता म मान्छे भन्ने पनि नहुने भइसक्यो। किनभने अहिलेको भाइ बहिनीले त्यही देखेको छ होइन। अनि उहाँहरूले आफै कुद्छ, आफै बनाउँछ। कतै विवाद आयो भने उहाँहरू आफै भाइरल हुन्छ, फेरि आफै दुखी हुन्छ, फेरि आफै सुखी हुन्छ, त्यस्तै भइरहेछ। उहाँहरूलाई चाहिँ भन्नु केही छैन, कर्म राम्रो गर्नु, कर्म तपाईँको हो होइन, तपाईँको अरू केही पनि तपाईँको होइन। यो जग्गा जमिन जति जति पैसा सैसा इष्ट मित्र कोही तपाईँको होइन, कसैको आशीर्वादले काम गर्नेवाला छैन। तपाईँ आफै मेहनत गर्नुहोस्, त्यो कर्म गर्नुहोस्, तपाईँको स्वर्ग नै त्यही हो। मृत्यु प्रसाद पनि स्वर्गै छ। अब अहिले जिउँदो पनि तपाईँ स्वर्गै छ, घर परिवारमा तपाईँ उत्तम स्वर्ग भएर बाँध्नु पाउँछ। कर्म राम्रो गर्नुहोस्, दूषित कर्म नगर्नुहोस्, त्यही हो।
धन्यवाद। हाम्रो गीत सङ्गीत क्षेत्रको एउटा व्यक्तित्व प्रेम लोप्चन दाई आज हामीसँग सैलुङ अनलाइन पोडकास्टमा पाउनु भएर उहाँको विभिन्न अनुभूतिहरू सबै दर्शक सामु प्रस्तुत गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। जोजो लसो फ्याफुल्ला।
धन्यवाद।
अन्तमा के भन्न चाहन्छ?
अन्तमा हाम्रो जुन आज मलाई बोलाएर यहाँ जुन मौका दिनुभयो यो फ्रेममा, तपाईँको कमिटीलाई, तपाईँको सैलुङ अनलाइनको सम्पूर्ण मेम्बरहरूलाई लगायत हाम्रो श्याम योन्जन आलेलाई 2-4 दिन झन्डै 3 महिना 4 महिना अघि फोन गरेको थियो।
हजुर।
यो समय चाहिँ समय आउनु पर्दो रहेछ, त्यसै नजुट्दो रहेछ।
हजुर।
यो समय आज आएछ। तपाईँको सम्पूर्ण सिङ्गो अनलाइनको मेम्बरहरू लगायत तपाईँको टिमलाई हृदयदेखि धन्यवाद, शुभ मङ्गल। तपाईँको कार्यक्रमहरू अझै उच्च उच्च सफल हुँदै जाओस्। अब मान्छेले गरेर नहुने केही छैन, तपाईँले गर्दा यो भएको हो, तपाईँले नगरेको भए यो हुन्थेन। पाइला सरेपछि हामी त्यहाँ पुग्छौँ, एकचोटि लडे पनि दुईचोटि लडे पनि हामी त्यहाँ पुग्छौँ। हिजो रकेट उडाउने पनि त्यही मानव हो, हिजो महापुरुष बनेर बुद्ध बन्ने पनि त्यही मानव हो। त्यस कारणले त्यो सम्भव छ। तपाईँहरू एकदम कर्मलाई राम्रो बनाएर तपाईँहरू कुदिरहनुहोस्। प्रेम लोप्चनको यही शुभ मङ्गल छ तपाईँहरूलाई।
धन्यवाद दाइलाई। लसो थुजेसी।